के तपाईँ नेपाली हो र युएसएमा बस्नुहुन्छ? त्यसो हो भने तपाईँले मलको एप एप स्टोर र गुगल पेबाट डाउनलोड गर्नै पर्छ। अब तपाईँले 1200 भन्दा बढी नेपाली उत्पादनहरू इन्क्लुडिङ फुड्स आफ्नै मोबाइलबाट खरिद गर्न सक्नुहुन्छ। हामीले तपाईँको सामान युएसए भरि नै सेम डे वा नेक्स्ट डेमा डेलिभर गर्छौँ। www.malko.app, मल के हो सर्च गर्नुहोस् एप स्टोर र गुगल पेमा। तपाईँको डेस्कटपमा www.malko.store search गर्नुहोस्।
Book Hotel from Bosio. Available on App Store and Play Store. Download now.
स्कुलमा पनि थिएटर गर्नुभयो है? गर्नु पक्कै पक्कै उहाँ पढ्ने स्कुलमा त स्योरै होला।
स्कुलमा थिएटर।
हामी पढ्नेमा त टेबल टेनिस बोर्ड पनि थिएन।
यस्तो प्रिभिलेज मान्छे पनि देखेको छु जसको सबैभन्दा ठुलो दुःख नै उसको नङ भाँचेर क्या। अब यो सोलाई मैले स्याड बनाउनु खोजेको,
होइन तर भइसक्यो, तर भइसक्यो।
तर कहिलेकाहीँ म त गरिदिन्छु यार।
तपाईँ साथीभाइहरूसँग बस्दा नि यस्तै गफ गर्नुहुन्छ कि अर्को गफ हो
कसैले प्रायः जस्तो मान्छेले चाहिँ मलाई छैन
कि इन्टरभ्यूमा चाहिँ यस्तो बोल्नै पर्छ भन्ने प्रेसर भयो तपाईँलाई नि? यो त मलाई त धेरै
घुमाए यहाँ
घुमायो घुमायो त गाँजाभन्दा बढी घुमायो मलाई।
फेरि भन्नुहोस् त, फेरि भन्नुहोस् त। मैले भएको देख्दा देख्दै सिकेँ कि त्यसले मलाई गल्फ क्लबले हानेको छ।
ल हेर धनीहरूकोमा टेबल टेनिस गल्फ, हाम्रो डाडु पढ्ने बाइक पनि केही हुन्न।
कहाँ हान्नुपर्छ, मेथड एक्टिङ हान्नुपर्छ ब्रो, मेथड हान्नुपर्छ।
11 ए मेरो अझ 11 वर्ष पनि
अनि हाम्रो टिचरहरू नामहरू नलिउँ, उहाँको एनर्जी नि मा कसम त्यही थियो क्या। 6 बजी बिहान, 6 बजी बिहान होइन।
हाइपर रणवीर सिंह टाइप्सको ड्याम
अनि कसैले हेपाइ खाइरहेको छ भने त्योसँग गएर साथी बन्दिनँ, अनि डबल हेपाइ खाने क्या, त्यस्तो खालको क्यारेक्टर के।
ए ट्याग टिम टाइपको।
अँ मान्छेलाई मान्छे नै चाहिने छ नि, तर मान्छेले मान्छेसँगै झगडा गरेर बस्यो। एनिवे त्यहाँ अनि त्योबाट कस्तो पादेको भने कस्तो बढ्दै जाने त हो।
I think internet bully is most hurtful जस्तो लाग्छ मलाई चाहिँ। रिचली मेरो एक्सपिरियन्सले भन्छ होइन।
It's actually the एक्सपिरियन्सले भने होइन।
Hello everybody, welcome to Malko App presents the last question, hospitality partner Bosio, Inc partner Eros Inc. Alright brother, स्वागत छ तपाईँलाई the last क्वेसनमा।
Thank you very much.
के छ हालखबर हजुरको?
सबै ठिकठाक, All good.
All good? महाको छ, मलाई कस्तो अर्कै फिल भइरहेछ क्या अहिले भने मतलब कस्तो मैले फर्स्ट टाइम तपाईँलाई देख्दाखेरि यस्तो मतलब प्रपर हिरो देखाएको जस्तो फिल भएको थियो मलाई, टु बी भने साँच्चीकै भनेको, किनकि हाइट होइन, त्यसपछि आएर लुक्स पनि त्यस्तै दामी।
किन चाहिँ?
आज तपाईँसँग इन्टरभ्यू लिनु पाएर चाहिँ धेरै खुसी लाग्यो brother. Thank you so much for coming यार brother.
Course, thank you for having me.
अनि के छ अहिले बसन्त आइरहेछ
बसन्त लागिरहेछ लागिरहेछ।
लागिरहेछ, के हो एक्कासी आयो त यो बसन्त?
नो, यो बसन्त भन्ने हामीले धेरै अगाडि बनाएको हो, खास यो कोभिडको टाइममा बनाएको, कोभिडको टाइममा बनाएको फिल्म हो त्यो फिल्म, Short film, short movie हो त्यो।
ए हो र? ए अँ ए फिल्मै हो त्यो? okay अँ अँ
त्यो खास हामीले बनाएको कारण पनि एउटा फेस्टिभललाई पठाउने भनेर हो। त्यसैले लास्टसम्म तपाईँ क्रेडिटमा बसेर हेर्नुभयो भने कोकोरो फिल्म फेस्टिभल भनेर पनि देखिन्छ क्या। सो त्यो सरी,
No worries, no worries.
त्यो कारणको लागि बनाएको। अनि प्लस हाम्रो प्रडक्सन चाहिँ त्यो बेलामा हामीले बाहिरबाट पनि सपोर्ट आएको थियो कि, बाहिरको प्रडक्सनबाट सपोर्ट आएको थियो।
ए हो र?
त्यही कारणले गर्दाखेरि चाहिँ 5 इयर्स चाहिँ उनीहरूको हातमा थियो कि त्यो फिल्म चाहिँ।
5 वर्ष अड्क्यो है मुभी है?
5 इयर्स अड्केको त नभनौँ, it was doing rounds तपाईँको फेस्टिभल्सहरूमा, उनीहरूले पिच गर्ने ठाउँहरू उनीहरूले गरिदिइरहेको थियो कि, हामी कुद्नु परेन त त्यसमा। सो त्यसपछि चाहिँ अनि 5 इयर्सपछि चाहिँ हाम्रो रिजनल राइट्स पनि भयो। अनि प्रियङ्काको ठ्याक्कै बर्थडेमा चाहिँ हालौँ भनेर मैले नै प्रेसर दिएको हो खास, because त्यत्रो काम गरेर मिहिनेत गरेर कोभिड लाएर काम गरेको चिज होइन, त्यति मात्र नभइकन पनि उसको क्षमता पनि देखाउने ठाउँ भयो, मेरो क्षमता पनि देखाउने ठाउँ भयो।
त्यो तपाईँ एउटा त्यो क्यामेरा बोकेर हिँडेको एउटा टिकटक आइरहेको थियो, त्यो यसकै हो मेकिङ?
क्यामेरा बोकेर गरेको त्यो अर्कै मेकिङ हो, त्यो अर्कैको हो, योवाला चाहिँ होइन।
ए हो, यो होइन त्यो असनको बजारमा पुरै त्यो क्यामेराको सेट लिएर यसरी खिचिरहेको
असनमा गरेको त मेबी यही नै हो।
यही हो, यही हो जस्तो लाग्यो मलाई।
असनमा गरेको वाला चाहिँ त्यो हो, त्यो हुडी लाएर गरेको थियो र मास्क लगाएको थियो भने यही हो।
यही हो जस्तो लाग्छ मलाई। त्यो तपाईँको पुरै त्यो क्यामेरा सेट छ नि, एउटा के भन्छ त्यसलाई दाइ? पुरा त्यो तपाईँलाई थाहा होला नि, त्यो क्यामेरा पुरा यसरी।
बुझेँ मैले, त्यो राखेर गरेको चाहिँ यसैको लागि नै थियो त्यो।
हो है। तपाईँलाई धेरै कुरामा इन्ट्रेस्ट है। म त हजुर अब मोडलिङ पनि गर्नुहुन्छ, अहिले पनि गरिरहनु भएको छ, सिङ्गिङ पनि गर्नुभयो होइन, अहिले सिनेमाटोग्राफर पनि।
अनि टाइटल किन दिने कि जिन्दगीमा मलाई अब गणित गर भने सक्दिनँ होइन, गएर मेरो ममले जसरी ब्याङ्किङमा लाग्नुभयो मलाई गर भन्यो भने पनि म गर्न सक्दिनँ, जति पैसा होस्। तर मलाई इन्ट्रेस्ट भएको चिजमा मलाई कसैले रोकटोक गर्नु भएन। हुर्काउने बेलामा पनि तिमीलाई जेमा इन्ट्रेस्ट छ त्यसमा मजाले फोकस दियो गर भनेर भन्नुभएको हो, हामीलाई हुर्काएकै त्यसरी।
राइट,
सो अब आफूलाई भएको इन्ट्रेस्टमा काम गर्ने त हो नि। त्यसमा अब कसैले होइन त राम्रो भएन यो भएन भनेर नसुन्ने नि, किन सुन्ने, कसको लागि गरेको, मेरो लागि गरेको हो नि त।
एक्ज्याक्टली।
लास्टमा गएर अब डेथ बेडमा बस्ने भनौँ न, लास्टमा गएर त मर्ने नै हो सबैजना। डेथ बेडमा बसेर ओहो मैले यो गर्नु पाएको भए भन्दा त्यो गरेँ म त खत्तमै रहेछ त्यसमा भनेर अनि हाँसेर मर्नु
अब चाहिँ डेथ बेडमा रिग्रेट हुँदैन अब
नगर्ने। अझै कति छ इन्ट्रेस्टहरू गर्ने नि, एउटै जिन्दगी छ,
हो। अब के चाहिँ अब चाहिँ ब्रदरलाई हजुरलाई चाहिँ के स्पेसल अब चाहिँ के हो एक्सप्लोर गरिरहनु अब अहिले पनि?
थाहा पाउँदै जान्छु नि भोलिको दिनमा। अब अनि एक्सप्लोर गर्ने नि, why not होइन। कसैले केही चिज सिकेर आएको होइन, गर्दा गर्दै केही चिजमा लाग्ने बेलामा ओहो यो त बडो रमाइलो रहेछ त यार भनेर आउँछ, अनि त्यसमा सिक्ने हो। आजकलमा त गएर कुनै लाइब्रेरीमा गएर किताब खोल्नु पर्दैन, चलाइ भइहाल्यो नि होइन।
एक्ज्याक्ट, सही हो, सही हो।
त्यसमा गएर अब म भयङ्कर भन्नु पनि गर्नु भएन, त्यो कुरा चाहिँ अब बिस्तारै बुझ्दै गएको चिज हो। तर गर्ने हो नि यार, यसले गरेको हामीले आफूले आफूलाई सिकाएर एउटा सर्टन चिजमा काम गर्नु भनेको त त्यो चिजमा कन्ट्रिब्युट गर्नु हो नि त, चाहे त्यो धेरै होस् कम होस्, कन्ट्रिब्युसन त छ नि त त्यसमा, बुझ्नु भएन।
एक्ज्याक्टली।
सो I think त्यो चाहिँ is most important. अनि मेरो लाइफ पनि मैले त्यसरी नै जिउन चाहिँ ट्राई गरिरहेको छु।
यो ट्रान्जेक्सन कहिले आयो ब्रोको लाइफमा चाहिँ भने मतलब? हो, सानैदेखि इन्ट्रेस्टेड हो यस्तो चिजहरूमा हो र?
सानैदेखि हो म त, सानोदेखि नै इन्ट्रेस्टेड, पहिल्यैदेखि नै इन्ट्रेस्टेड। मेरो ड्याडलाई पनि क्यामेराहरू एकदमै मनपर्ने, त्यो रिल राख्नेदेखि लिएर सबै त्यो टेप हाल्नेवालाहरू। अनि सानोमा होम भिडियोजहरू हाम्रो खिच्ने बेलामा पनि प्रायः जस्तो म हुँदैन थिएँ, किन मैले चाहिँ खिचिरहेको हुन्थेँ क्या। सो पहिल्यैदेखिको इन्ट्रेस्ट। अनि क्यामेरा भन्ने बित्तिकै अलिकति नयाँ आयो भने वा लागिहाल्ने, सहतवा गरेर राखिहाल्ने, यसो लेन्स सेन्स खोलेर हो यो चाहिँ यति हो यति हो भनेर हुने। अहिले पनि छ, मैले सम्हालेर राखिरहेको छु। बल्ल बल्ल अस्ति नै भिन्टेज क्यामेराहरू राखि नै रहेको।
भिन्टेज क्यामेराहरू अझ पनि छ तपाईँसँग?
अब भिन्टेज त नभनौँ तर पुरानो क्या, अब मै सानो हुने बेलामा मेरो ड्याडले हाम्रो फोटो खिच्नु भएको क्यामेराजहरू धरी मैले लिएर आएर राखिरहेको छु कि।
भनेपछि हजुरलाई चाहिँ भने मतलब यसो मेकिङमा चाहिँ बढी इन्ट्रेस्ट हो कि लाइक ओभरअल एक्टिङमा अन स्क्रिन पनि देखिन त्यत्तिकै रहर थियो तपाईँलाई चाहिँ पहिलादेखि नै?
त्यो पनि रहर थियो, किनकि सानैदेखि स्कुलमा चाहिँ थिएटर बेसी गरेको।
स्कुलमा पनि थिएटर गर्नुभयो है? गर्नु पक्कै पक्कै उहाँ पढ्ने स्कुलमा त स्योरै होला, हामी पढ्नेमा त टेबल टेनिस बोर्ड पनि थिएन।
स्कुलमा थिएटर
तपाईँ पढ्ने स्कुलमा त स्योरै होला, स्योरै होला, स्योरै होला होला। पढाइभन्दा बढी यति यतितिर बढी फोकस होला तपाईँहरूको त, अझ भन्यो भने करण जोहर होला तपाईँको प्रिन्सिपल।
अलि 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 ज्यादा फोकस त्यसमा थियो, अलि
करण जोहरको कलेजमा त्यस्तै हुन्छ, स्कुल कलेज त्यस्तै हुन्छ र पढाइ बाहेक सबै हुन्छ भने student of the year टाइपको क्या अब है।
student of the year types, त्यस्तै थियो भनौँ न। त्यसमा चाहिँ अनि त्यो एउटा मोटो क्यारेक्टर त्यो म चाहिँ थिएँ।
ओ यार ब्रदर, त्यो पनि छ। म तर त्यो पछि कुरा छ हजुरको। अहिले के भन्दै हुनुहुन्थ्यो, थिएटर गर्नुभयो तपाईँले?
सो पहिल्यैदेखिको इन्ट्रेस्ट। अनि यसमा सबभन्दा बेस्ट हुने भनेर कहिले पनि त्यसरी काम पनि गरेको छुइनँ। इन एनिथिङ, सबै चिजमा हात हाल्नु मन छ। अब यस्तो रहेछ कि त्यो एउटा कोट छ कि, त्यो कोट अब मैले लेखेर पनि राखेको छु, तर त्यो इन्कम्प्लिट कोट रहेछ, जुनमा भन्छ jack of all trades master of none भनेर।
जस्तै
यो प्रायः जसो सबैले सुनेको कोट हो क्या, तर त्यसको कन्टिन्युएसन पनि छ क्या अझै, त्यो इन्कम्प्लिट रहेछ कि, लेखेको छु लेखौँ त्यो।
कम्प्लिट चाहिँ के हो यसको चाहिँ? तपाईँ आफ्नै ऊ हो?
होइन होइन, यो एक्चुअल जुन कोट हो नि त्यो कोटकै कम्प्लिट कोट हो क्या यो चाहिँ, कम्प्लिट भर्जन हो क्या यो चाहिँ।
कम्प्लिट भर्जन अरूले थप्दै होला क्या त्यो चाहिँ?
अरूले तपाईँको होइन, त्यही कोटै हो क्या,
ए मतलब अनि त्यो आधी पार्ट मात्र सर्कुलेट भइरहेको।
आधी पार्ट मात्र सर्कुलेट भएको हो क्या। But it's better to be a jack of all trades than to be a master of none पनि हो क्या। अब यो मैले अब कोटै गर्नु खोजेको होइन कि, अब मैले सम्झेर चाहिँ भनेको हो कि it's better to be jack of trades than to be a master of none क्या।
कडा कडा।
त्यो चाहिँ प्रायः जस्तो मान्छेले थाहा पनि छैन त्यो कोट, कम्प्लिट कोट।
सो I think त्यही कोटलाई चाहिँ लिभ बाई गरेर जिन्दगी बिताइरहेको छु। अनि मैले अघि भयङ्कर भन्ने बेलामा मास्टर गर्न धेरै गाह्रो छ कि कुनै एउटा क्राफ्टलाई मास्टर गर्ने के को आधारमा हामीले त्यसलाई ग्रेड गर्ने, कि कम्पेरिजनमा भन्नु आउँछ, कम्पेयर कसरी गर्ने, मैले गरेको काममा मैले तपाईँको गरेको काममा कसरी कम्पेयर गर्ने। हुन त एउटै क्षेत्रको मान्छे हो होइन, तर मैले आज एक्टिङ गर्ने बेलामा कमेडी एक्टिङ गरेँ अरे, मैले कम्पेयर तपाईँसँग गर्ने, तपाईँले त रियल आफू जो हो त्यही निकाल्नु परेछ, मैले त एकजना पात्र खेल्नुपर्छ, त्यसलाई कम्पेयर कसरी गर्ने, गर्नु मिलेन। Comparison is the thief of joy, अर्को कोट हानिदिइहालेँ
Damn.
होइन। सो त्यो चाहिने नचाहिने त्यो ग्रेडिङमा लाग्नुभन्दा बरु आफूलाई गर्नु मन लागेको चिज मन लाएर मन राखेर एउटा सर्टन डेडिकेसनमा काम गर्नु।
तपाईँको यो मलाई फेरि सोधेँ है, तपाईँ यो जुन अहिले एकदमै I mean एकदमै कोट अनि अल यो एकदमै सिरियसनेस, यो पछि आएको हो कि हजुर यस्तै नै हो?
म यस्तै हो खास, यस्तो हो क्या, म जोकरै हो खास, म जोकरै हो खास मान्छे होइन।
यस्तै नै हो हजुर, यस्तै इन सेन्स लाइक अति
तर कस्तो रहेछ भने एउटा सर्टन मान्छेको एसेन्स हुँदो रहेछ कि,
त्यो चाहिँ पछि बुझ्नुभयो हजुरले।
बुझेँ होइन कि त्यो एसेन्स मेरो के रहेछ भनेर मैले आफूले जान्नु त पऱ्यो नि त, बुझ्नु भएन। कसैले आएर मलाई तिमीले आएर मलाई तपाईँ त यस्तो रहेछ भनेपछि ए अँ हो हो भनेर अब मेरो किताबमा लेख्नु होइन, को रहेछ भनेर ए के भन्नुभयो हजुर, ल हस् म अब यो रहेछ भनेर, त्यो त के जिन्दगी भयो त्यो होइन। अब एकान्तमा बसेर जिन्दगीमा सबैजना कहीँ न कहीँ गएर एक टाइममा एक्लै हुन्छै हुन्छ क्या।
एउटा पोइन्ट त आयो होला तपाईँको लाइफमा कि जब कि है, किनकि
त्यो डेफिनेटली आयो नि, धेरैवटा पोइन्ट आयो, त्यो पोइन्टमा रियलाइज गर्नु चाहिँ सबभन्दा ठुलो कुरो रहेछ क्या, बुझ्नु भएन। त्यो पोइन्ट सबैको जिन्दगीमा आउँछ।
हो एउटा टर्निङ पोइन्ट।
कसैले आएर हो म त एक्लै भयो, म साथीकोमा जान्छु, जाँड खान्छु, यहाँ गर्ने, त्यो सबैको लाइफमा आउँछ होइन। तर मेरो पोइन्ट, मेरो लाइफको एउटा पोइन्टमा कस्तो आयो कि साथी थिएन,
है, आफ्टर म्यारेज कि बिफोर म्यारेज है?
बुझ्नु भएन। बिफोर पनि आफ्टर पनि भएको चिज भनौँ न, यो सिरियस पाराले भन्नु खोजेको होइन कि इट्स यस्तो छ कि सर्फेसियल भएर जिन्दगी बिताउनु पनि सकिन्छ, त्यसरी बिताएर मान्छे मरेको पनि छ, बुझ्नुभयो। तर जिन्दगीको सबभन्दा मिठो त्यो चाखेर मर्नु पो रमाइलो हो त होइन। के रहेछ त, म को रहेछ त, मैले के लिएर आउँछु। म जहिले पनि आजकल भनिरहेको छु कि मैले चाहिँ टेबलमा के लिएर आउँछु भनेर भन्छु कि what do I bring to the table भन्ने कुरा कि त्यो what do I bring to the table भनेर बुझ्नको लागि त मैले आफू चिन्नु पऱ्यो नि त, मसँग के छ भनेर त चिन्नु पऱ्यो नि।
राइट।
अनि त्यो के छ भनेर चिन्नुको लागि त चिजहरू गर्नु पऱ्यो नि होइन। यतिकै बसेर होइन, त्यस्तै टाइममा हो यसो फोन चलाइन्छ अनि चाहिने नचाहिने चिज लेखिन्छ कि फ्रस्ट्रेसनहरू कहाँ पोख्ने होइन। सो त्यो पनि नगरेको पनि म भन्दिनँ, त्यो पनि नगरेको म भन्दिनँ, गरे हो होइन।
घरायो।
सबैको एउटा टाइममा लाइफको एउटा पोइन्ट आउँछ जहाँ ल यार यसो चिनौँ न आफूलाई।
तपाईँको त्यो पोइन्ट चाहिँ कुन थियो?
मेरो यो पोइन्ट यस्तो टिन्समै आएको हो, खास टिन्समै आएको हो।
टिन्समै आएको? टु अर्ली भएन?
जिन्दगीले यस्तो गर्यो कि
लुकिङ एट you, किनकि हजुर त यस्तो प्रिभिलेज फ्यामिलीबाट आएको हो, तर त्यो त एक्सेप्ट गर्नुहुन्छ नि होइन?
म त एब्सोल्युटली ऊ गर्छु, एक्सेप्ट गर्छु त्यो।
किन धेरैले होइन म त धेरै होइन स्ट्रगल त गरेको छ, बट then त्यो एउटा फ्यामिली प्रिभिलेज पनि त्यो चाहिँ I think धेरैजनाले चाहिँ होइन नि होइन नि फ्यामिली प्रिभिलेज भयो भने होइन म त आफ्नै पार्ट टाइपको एउटा त्यो डिफेन्ड गर्नु खोज्छ नि, त्यो हजुर गर्नुहुन्छ कहिले
no of course म चान्सै छैन, म ठाडै भन्छु म बिग्रे बच्चा थिएँ हो, एब्सोल्युटली।
है?
त्यो मेरो अब यस्तो हो क्या, गल्ती खोज्ने हो भने जति पनि भेट्छ, तर म बच्चा हुने बेलामा मेरो इन्भाइरोमेन्ट मैले चुज गरेँ हो, म हुर्किने त्यो इन्भाइरोमेन्टमा।
कुन सेन्समा? होइन नि, अफकोर्स एक्ज्याक्टली त्यही त।
मेरो बुझाइ के आयो भने यो कम्फर्ट मैले पाउनको लागि कोही न कोहीले त दुःख गरे हो होइन।
हो।
त्यो दुःख बुझ्यो भने भएको कुरालाई झनै उ गर्नु मिल्छ, ग्रेटफुल हुन पाइन्छ। त्यो ग्रेटफुल हुनु चाहिँ जान्नुपर्ने रहेछ क्या। सो त्यो
अल्सो एप्रिसिएट पनि गर्न सक्नु पऱ्यो त्यो चिजलाई चाहिँ होइन?
अप्रिसिएट गर्नु पऱ्यो, ग्रेटफुल हुनु पऱ्यो। किनकि यस्तो हो कि मैले अस्ति पनि एकजनासँग कुरा गरिरहेको थिएँ अनि मैले भनेको थिएँ कि मान्छेहरूले एकअर्कालाई कम्पेयर गर्नुको लागि जहिले पनि सफरिङ पेन हो, त्यसलाई चाहिँ किन कम्पेयर गरेको? सफरिङ पेन भनेको त एकअर्काको आफ्नो आफ्नो हो क्या त्यो। कोही कोहीको यस्तो जिन्दगी बिताइरहेको हुन्छ, भनौँ प्रिभिलेजको कुरा आयो, यस्तो प्रिभिलेज मान्छे पनि देखेको छु जसको सबैभन्दा ठुलो दुःख नै उसको नङ भाँचेर क्या। सत्य सत्य सत्य
हिजो नङ एक्सटेन्ड हानेको आज गयो भनेर टाइपको।
वा, फेरि उसको लागि त्यो पेन फेरि लास्ट ठुलो होला।
साँचो कुरा, त्यो उसको सबैभन्दा ठुलो पेन हो होइन।
एक्ज्याक्टली होइन, फेरि
तर त्यहीँ छ साइडमा एकजना मान्छे, उसको घरको बाहिरको बाटोको मान्छे जसले खाना खान पाएको छैन क्या।
खानु पाइरहेको छैन।
तर सफरिङ कम्पेयर किन गरिरहेको हामीले? सफरिङ किन कम्पेयर गर्ने?
या मेक सेन्स। हो
सबैको सफरिङ आफ्नै हो।
हो।
खुसी कम्पेयर गरौँ न, केले खुसी दिइरहेछ आफूलाई? त्यो नङ भएको मान्छेको खुसी कता होला त, केमा होला त? फिकल हुन्छ क्या त्यस्तोहरूको मान्छेको खुसी क्या। तर त्यस्तै केही नभएको मान्छेले अलिकति केही दिउँ त, उसको खुसी कहाँ हुन्छ क्या? खुसी कम्पेयर गरौँ न एकचोटि। सिरियस बनाउनु खोजे होइन कि, तर यो चाहिँ एकचोटि निहालेर सोच्नै पर्ने कुरा हो क्या। जसले पनि होइन दुःख त मैले दिए हो, हो दुःख सबैले दिए हो, तर
एक्ज्याक्टली। यो कुरा ठ्याक्क तपाईँ अगाडि आएपछि कस्तो मलाई यो मैले यो कुरा भनी पनि रहेको हो होइन धेरै ठाउँमा होइन। जस्तो तपाईँ अगाडि चाहिँ ठ्याक्क कस्तो पर्फेक्ट टाइम पनि भयो। जस्तै मान्छेहरूले स्ट्रगल, जस्तो तपाईँले भन्नु दुःख स्ट्रगल कम्पेयर गर्दाखेरि, जस्तै मैले गाडीमा बस्ने मान्छेले आफ्नो स्ट्रगल हो होइन, अब बाइकमा बस्नेलाई चाहिँ गाडीको स्ट्रगल ठुलो लाग्दैन क्या।
एब्सोल्युटली हो,
यस्तो स्ट्रगल हुन्छ यार, एसीमा बसेर हिँड्ने मान्छेको के स्ट्रगल, हामी जस्तो धुवा धुलो खाएर हिँड्नु पऱ्यो पो स्ट्रगल। अब साइकलमा बस्ने बाइकको स्ट्रगल लाग्दैन क्या, यार यसरी पैदल चलाएर हिँड्नुपर्छ हामी, ऊ त मजाले एक्सिलेटर दबाएर हिँड्ने छ भनेको मतलब इन वे।
लाग्छ। एक्ज्याक्टली एक्ज्याक्टली।
जस्तै तपाईँको भनौँ न अब अहिले जति पनि यो अब प्रिभिलेज फ्यामिलीबाट अब एक्टिङ फिल्डमा आउनुभएको छ, उहाँहरूको जहिले पनि एउटा क्रिटिसिजम के हुन्छ भने अलिकति उहाँलाई प्लस पोइन्ट चाहिँ के छ भने उहाँहरू यो फ्यामिलीबाट आउनुभयो, हामी चाहिँ यस्तो मिहिनेत गरेर आयौँ, हामी चाहिँ यस्तो ग्राइन्ड गरेर आयौँ, उहाँलाई चाहिँ अलरेडी नै एउटा त्यो पोइन्ट थियो जहाँ चाहिँ उहाँले मजाले स्टार्टअप गर्न सक्यो भन्ने भनिन्छ नि। तर मेबी तपाईँको पनि त आफ्नै स्ट्रगल छ नि त, त्यहाँ त छैन र होइन?
मेबीको कुरै होइन क्या।
मेबी होइन, म त डेफिनेटली छ नि,
You know अब हेर्नु है, मेरो एक्सपिरियन्स मैले बताउनु भनेको मैले ए होइन मैले पनि यसो गरेको भनेर त्यो जताउनु मात्रै हो जस्तो लाग्छ।
तर त्यो स्ट्रगल तपाईँको ठुलो होइन त फेरि।
सबैभन्दा स्ट्रगल कसलाई के हुँदो रहेछ भनेर मैले थाहा छ के रहेछ, आइडेन्टिटी क्राइसिस के। डेफिनेटली यो अस्ति नै पनि एउटा मैले एउटा पडकास्टमा सुन्दाखेरि मैले याद गरेको कि खाने हो कि नुहाउने होइन।
मेरो स्ट्रगल हेर्नु, मेरो आफ्नै स्ट्रगल, मलाई चिया खान, मेरो चिया खाने स्ट्रगल छ क्या अब। भन्नु न प्लिज प्लिज प्लिज, म अलिक कुल हुन खोजेको के बोल्दा बोल्दा चिया खाएर, तर अलि sorry sorry please please please.
यसो रहेछ कि सबैजना एउटा दौडमा छ अरे होइन, सबैजनाको स्टार्टिङ लाइन डिफ्रेन्ट ठाउँमा छ,
राइट,
त्यो सत्य हो, त्यो एकदम सत्य हो। तर को कति क्या दामी थ्रो, को कति चाँडो भाग्न सक्छ भन्ने कुरा त उसैको हातमा छ नि।
एक्ज्याक्टली. अनि धेरै इक्जाम्पल पनि छन् जसले अगाडि नै स्टार्ट गरेर पनि पछाडिकोले ओभरटेक गरिदिएको इक्जाम्पलहरू पनि छन् त होइन।
For sure, for sure,
It's all about you, कसरी तपाईँले
एब्सोल्युटली. लास्टमा गएर त त्यही हो, मैले अघि भने होइन, यसो अगाडि ऐना राख्नु, मैले चाहिँ के गर्न सक्दो रहेछ, म चाहिँ को हुँ, त्यो एकचोटि सोचौँ न। छोडिदिउँ जात, छोडिदिउँ नाम, छोडिदिउँ परिवार, छोडिदिउँ सबै। यो मान्छेको फोन चाहिँ यो चाहिँ अलिक छोड्नु मिलेन जस्तो लाग्यो एकैछिन है।
छोड्न मिलेन जस्तो एकचोटि उठाइहाल्नु, उहाँलाई चाहिँ अलिक छोड्न मिलेन जस्तो लाग्यो मलाई।
त्यही हो कि हरेक मान्छेको स्टार्टिङ पोइन्ट डिफ्रेन्ट छ होइन, त्यो एन्ड पोइन्ट कहाँ हो हामीलाई पनि थाहा छैन। तर को कति चाँडो भाग्न सक्छ त भर पर्ने कुरा भनेको त उसले आफूमा कति काम गरेको हो नि त, उसले उसको खुट्टा कति बलियो बनाएको छ, उसको इन्ड्युरेन्स के हो, त्यो बनाउने काम त उसको सेल्फ वर्क हो नि त, बुझ्नु भएन? त्यो सेल्फ वर्क गर्न सक्ने मान्छेले मात्र त कुदिरहन सक्छ। फ्रन्टमा राख्यो, म डेफिनेटली म भन्छु मलाई अगाडि थियो, मलाई धेरै चिज सजिलो भयो, तर मेरो स्ट्रगल के आउन थाल्यो भने मेरो पहिचान के,
म कसरी चिनिरहेको छु मार्केटमा?
किनकि मलाई थाहा भए अनुसार मेरो एक्चुली मैले भन्नुपर्ने चिज हो नि, यो प्रायः सबैलाई थाहा छ पनि, म कोही न कोहीको छोरा भनेर चिनिन्थेँ पहिला। त्यो सुन्दा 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 मलाई कस्तो लाग्यो भने ओहो, अनि म चाहिँ को त, ल म यसरी काम गर्छु कि मेरो नामले मेरो परिवारलाई चिनोस् भनेर मैले त्यसरी मेरो एउटा इख राखेर काम गरेँ हो क्या।
अहिले त्यो चेन्ज भएको जस्तो फिल हुन्छ तपाईँलाई?
अहिले ठ्याक्कै चेन्ज के भएछ, ए ऊ त यसको पोइ छ, किन सत्यको कुरा गर्दाखेरि किन अप्ठ्यारो मान्ने, भएकै कुरा गर्यो।
अहिले एउटाबाट अर्कोमा shift.
मभन्दा Hardworking मेरो पार्टनर छ, उसले गर्दा म चिनिन्छु।
I think you're proud of it पनि जस्तो लाग्छ मलाई।
I am proud to bag somebody like her, to be married to somebody like her, because I get to learn from her क्या।
तर प्रियङ्का दिदी आउँदाखेरि चाहिँ उहाँले चाहिँ तपाईँलाई ब्याक गरे भन्ने कुरा छ है फेरि, उहाँले चाहिँ तपाईँलाई
त्यसरी हेर्छु के। तर मैले चाहिँ उसलाई ब्याक गरेको भनेर होइन, त्यही त के हिसाब, त्यो प्लेइङ ग्राउन्ड के को हिसाबले हामीले गर्दाखेरि भन्ने कुरा हो नि त। उसलाई जुन त्यो कमनेस ल्याउने, अलिकति लाइफलाई इजी लिने हुन्छ नि। प्रब्लम त सबैको चिज सबैकोमा आइरहेको हुन्छ। त्यसलाई हेर्ने बेला यो आकाशै झर्न लाग्यो भनेर हेर्ने खालको मान्छेलाई होइन हौ, तिमीले पहिला पनि प्रब्लम आएको थियो, सल्टिँदै जान्छ, एभ्रिथिङ वर्क्स आउट भनेर त्यो एउटा जुन आउटलुक थियो त्यो मेरो थियो क्या, त्यो मैले उसलाई रब अफ गरेँ। तर जुन त्यो ए होइन सबै चिज आइहाल्छ नि भन्नेवाला मेरो जुन थियो त्यो त होइन, फेरि काम गर्नुपर्छ, काम चाहिन्छ भने देख्नुपर्छ मान्छे, त्यो एउटा ममा रब अफ भएको छ।
है।
अनि त्यो म बिस्तारै गर्दैछु क्या। सो हरेक त्यही त कम्पेरिजनमा किन लागिरहने, आफ्नो सोच्नु, आफूसँग के छ सोच्नु, के चाहेको छ सोच्नु, त्यो चाहिनको लागि आफू को हुनुपर्छ त्यो सोच्नु न। कसलाई कसको खुट्टा तान्ने, को कहाँ छ, कसरी पुग्यो, त्यो उसको जर्नी हो। कट्टाको दुखाएर बस्नु, आफ्नो जिन्दगी बितेको थाहा हुँदैन त्यसपछि।
है,
अभियसली होइन, मान्छे हिँड्दा हिँड्दै मरिरहेछ त हौ, मैले सुनेको छु।
त्यो स्याड हो यार, त्यो स्याड हो यार त्यो त।
स्याड के को स्याड, ट्रुथ हो नि ब्रो, के को स्याड, ट्रुथ हो नि होइन।
हिँड्दा हिँड्दै मन त स्याडै हो यार, तर होइन।
साथसाथै अब त्यो जिन्दगी धेरै लामो पनि छ, जिन्दगी त्यत्तिकै छोटो पनि छ, करेक्ट। अब यो सोलाई मैले स्याड बनाउनु खोजेको होइन।
होइन, तर भइसक्यो, तर भइसक्यो भइसक्यो भइसक्यो। हाम्रो ओपनिङ नै अब अलिकति फिलोसफिकलबाट गइसकेको छ है। ठिक छ, ठिक छ।
चाहिन्छ क्या अलिकति हुन्छ नि, ट्रुथफुल पनि त हुनु पऱ्यो नि यार, करेक्ट। रमाइलो त गर्ने नि हो, तर कहिलेकाहीँ म त गरिदिन्छु यार।
तपाईँ साथीभाइहरूसँग बस्दा नि यस्तै गफ गर्नुहुन्छ कि अर्को गफ हो
कसैले प्रायः जस्तो मान्छेले चाहिँ मलाई छैन के को प्रेसर
कि इन्टरभ्यूमा चाहिँ यस्तो बोल्नै पर्छ भन्ने प्रेसर भयो तपाईँलाई? होइन, साथीभाइ ह्याङआउट गर्दा पनि के हो साथीहरू, तिमीहरू रक्सी कति दिन खान्छौ ल भन त, एक दिन रक्सीले तिमीलाई खान्छ भनेर टाइप्सको।
हो, तर त्यो कहाँबाट आएको भन न, किन मैले पनि खाएर थाहा भएको हो नि त।
कहाँबाट आएको? अहिले खानुहुन्न कम्प्लिटली?
छोडिदिनु, 11 वर्ष भइसक्यो रक्सी नछोएको।
ए हो र, ड्याम, 11 वर्ष। मैले सुरु त तपाईँले 11 वर्षबाट गरे होला त्यसमा त।
11 वर्ष अगाडि म 20 कटिसकेको थिएँ यार,
ए होइन, तर सुरु त 11 वर्ष हुँदाखेरि गर्नुभएको कि भनेको।
हो त्योभन्दा अलिकति बेसी, अलिकति बेसी,
ए लाइक नथिङ त्यस्तो।
धेरै छैन छैन छैन। त्यो मैले अघि भनेँ नि, high on life, totally high on life.
अहिले त हाई अन लाइफ तपाईँ है। के है मान्छे, मैले धेरैको मुखबाट सुनेको छु क्या, जस्तै जो पनि प्यारेन्ट्स भएको छ फर्स्ट टाइम बच्चा आइसकेपछि चाहिँ त्यो लाइफै अर्कै हुन्छ नि।
छोरी हेरी पुग्छ यार, हाई भइहाल्छ एकैचोटि।
जस्तो हाम्रो उत्सव दाई चिन्नुहुन्छ होला, उत्सव दाईलाई 6 बजी घर जानुपर्छ क्या, बच्चा सुन्नुपर्छ अरे क्या, त्यो अर्कै नसा क्या। अब सुन्नु इन the sense त्यो बच्चाको फिल, त्यो बच्चाको त्यो बासना हुन्छ नि। आएर न त्यसले पनि हाई बनाउँछ कि मलाई थाहा छैन होइन, तर त्यो एउटा हुन्छ नि, त्यो बच्चा चाहिँ अब आँखा अगाडि हुनु पऱ्यो क्या उसलाई 6 बजेपछि चाहिँ क्या भने मतलब त्यो एउटा अर्कै, त्यो अर्कै जर्नी हो brother, as a parents, as a father
नो फर डेफिनेटली हुन्छ, एकदमै ट्रु हो त्यो, एकदमै ट्रु हो त्यो चाहिँ।
है। मतलब भन्नाले
तर त्यो चाह्यो भने मात्रै हो, चाहेर मात्रै। पहिला हाम्रो बाउबाजेहरूले त 8वटा बच्चा पाएको थियो, कतिजनालाई सुँग्नु होइन, कतिजनालाई सुँग्दै बस्नु त्यो।
त्यो नि हो, त्यो नि हो। सुन्दै बस्नु चाहिँ अलिक गलत भयो शब्द आयो यार, बच्चा सुन्दै बस्नु भनेको चाहिँ गलत नै, यो नै काट्नुपर्छ कि क्या फेरिमा बाउआमा पछि लाग्ला मेरोमा, टेन्सन छ मलाई यार।
होइन।
एनिवे भन्नु त, तर एज अ फादर हजुरको चाहिँ personal experience, because I think तपाईँ चाँडै नै फादर हुनुभएको हो होइन, जुन अब चाँडो ढिलो भन्ने त आफ्नो ठाउँमा छ, बट then तपाईँ चाहिँ चाँडो हुनुभयो, अनि त्यो एक्सपिरियन्स चाहिँ कस्तो रह्यो हजुरको चाहिँ?
सो ओ यार, हल एकदमै लाइक लाइफ चेन्जिङ हुँदो रहेछ। तर म भन्दैछु कि त्यो चोइस हो, चाह्यो भने चेन्ज हुन्छ, चाह्यो भने हुँदैन। मैले चाहिँ चाहेँ, किनकि मलाई चाहिँ के थियो भने त्यो घरमा इक्जाम्पल म पनि हो नि त, आमा बाउ पो हो त, आमाले मात्र हुर्काएर पनि भएन, बाउले मात्र हुर्काएर पनि भएन, बुझ्नु भएन। सो मैले चाहिँ के सोचेँ भने ओहो यो बच्चाको लागि मैले चाहिँ के लिएर आउँछु, त्यो गर्नुको लागि मैले आफूले चिन्नुपर्ने भयो फेरि। किनकि मैले बच्चासँग पनि के सिकेँ भने बच्चाबाट सिकेको चिज कि म बाउ भएर मैले मेरो बच्चालाई केही सिकाउनै सक्दैन, कि मैले गर्नुपर्ने चिज हुनु पऱ्यो त्यो, कि मैले नगर्नुपर्ने चिज हुनु पऱ्यो त्यो। मैले गरिरहेको चिज उसले हेरेर टिप्दो रहेछ, म नगर्ने चिज उसले एकछिन हेर्छ, गर्नु गर्नु जस्तो लाग्छ, तर होइन मेरो बुवाले गर्दैन भनेर गर्दैन रहेछ क्या। सो त इक्जाम्पल हुन आयो नि त म त, ए ए गर भनेर पनि गर्ने होइन रहेछ, नगर भन्दाखेरि झन् गर्ने रहेछ क्या। सो the main thing त के आयो, ओ मैले के गर्छु, मैले बनाएको चोइसेसहरू के रहेछ, मैले गरेको चिज उसको लागि सही हो क्या, मैले गरिरहेको गलत पनि उसको लागि सही हो क्या।
बा यो त मलाई त धेरै त
घुमाए यार,
घुमायो घुमायो त गाँजाले भन्दा बढी घुमायो मलाई।
ऊ त्यहाँ फेरि भन्नुहोस् त, फेरि भन्नुहोस् त।
तपाईँसँग चाहिँ स्ट्रेट एन्सर चाहिँ मैले पाउँदिनँ रहेछ।
होइन, चेन्ज हुन्छ।
यस्तो क्या कुरा कुरै तपाईँ त यार, मलाई कसम भनेको त्यही भएर मान्छेले पर्सनली भेट्नु पर्दो रहेछ भने यो कारण रहेछ क्या। मैले हजुरलाई अब बाहिर देख्दा चाहिँ एकदमै जली होइन, जली त हुनुहुन्छ हजुर, तर यति बिति सिरियस, I mean जे कुरा पनि डेफमा गएर हेर्ने या एउटा जे पनि है, त्यो चाहिँ एउटा तपाईँको ट्रेट रहेछ है।
त्यो चाहिँ छ, त्यो चाहिँ छ, ट्रेटै हो त्यो।
प्रियङ्का दिदी पनि त्यही भन्नुहुन्छ
एकदम डिप जान्छ भनेर।
हो। एज एज एज
कस्तो जोक नटिपेको यार तिमी, कस्तो जोक नटिपेको।
के अरे, म यो पोइन्टमा
ल ठिकै छ, मै रहेछ कमेडियन।
होइन, म यो पोइन्टमा तपाईँले जोक गरे हो कि सिरियस बनायो, म छुट्याउनै सकिरहेको छैन क्या। होइन, हाम्रो कन्भर्सेसन सुरुबाटै अलिकति जली अलिकति ऊ भएको भए चाहिँ म जोक भने, अब तपाईँले सिरियस जोकै भन्यो भने मलाई सिरियस किन के भने हाँसु हुँदैन होला यसमा, मलाई जस्तो हुन्छ क्या मलाई चाहिँ।
तर जोक थियो यो। एनिवे हो, डेफिनेटली।
जोक त्यो
अनि रमाइलो गर्ने बेला रमाइलो गर्ने हो।
I think यो तपाईँ फर्स्ट चाइल्ड भएर पनि त्यस्तो भयो होला।
के चाहिँ
मतलब हरेक जेठो चाइल्डको चाहिँ मतलब इदर लाइक छोरा होस् छोरी होस्, अब हजुर त फ्यामिलीमा फर्स्ट सनै हो नि त, सो त्यही भएर नि त्यो एउटा मच्योरिटी वाइल्ड कुट कुट के हो र
मभन्दा म चाहिँ मेरो भाइ, म चाहिँ अर्को एउटा लेसन दिउँ।
भन्नु प्लिज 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 प्लिज।
यस्तो हुँदो रहेछ कि जिन्दगीमा चार खालको मान्छे हुन्छ अरे क्या। एउटा हुन्छ भोगेर सिक्ने, भोगेर सिक्ने।
भोगेर सिक्ने हो।
अर्को हुन्छ अर्काले भोगेको देखेर सिक्ने, होइन। थर्ड काइन्ड कस्तो हुन्छ रहेछ भने त्यो चिज सिक्नुको लागि आफूले त्यो सिचुएसनमा राखेर भोगेर सिक्ने।
आम्मामामा,
अनि चौथो हुन्छ केही नसिक्ने, केही नसिक्ने।
तपाईँ चाहिँ कुनमा पर्नुभयो?
सुन न, पहिला पहिला सघाउनु देऊ न हौ।
सरी सरी, होइन होइन तपाईँ ल ल ल सरी सरी। अनि यो पनि जोकै हो कि भनेर मैले अलिकति
होइन होइन, यो चारैजना मान्छे हरेक भित्र हुन्छ अरे कि। यति मात्रै हो कि त्यो सिचुएसन के हो। मैले साइकलको कुरा गरेँ भने आफूलाई केही इन्ट्रेस्टेड नभएको मान्छे हो भने त्यो चौथो मान्छे भएन। अँ हो, त्यो दुई पाङ्रे यसो यसो गऱ्यो भने अगाडि जाने हो, त्यति मात्र हुन्छ, नलेज that's enough for you के,
राइट।
बुझ्नु भएन। तर एट the same time हामी यसो क्यामेराको कुरा गर्नु पऱ्यो, सोको कुरा गर्नु पऱ्यो, के भोगेर सिकेको मान्छे हुन्छ त्यो। मेरो चाहिँ के एकदमै म चाहिँ के हो त्यो फर्स्टवालामा परेँ क्या, हरेक चिजमा भोगेरै सिक्नु परिरहेको क्या, हरेक चिजमा गल्ती गरी गरी सुधारी सुधारी सिक्ने मान्छे परेँ। मेरो भाइ दोस्रो खालको पऱ्यो क्या, मैले भोगेको देख्दा देख्दै सिकेँ क्या त्यसले। ओहो यस्तो चाहिँ हुनु हुँदैन।
यस्तो चाहिँ
सो मभन्दा मच्योर मेरो भाइ हो क्या एक्चुली, एकदमै दामी छ, दामी छ।
तपाईँको गल्ती हेरी हेरी उहाँ मच्योर हुनुभयो। कस्तो बन्डिङ हजुरहरूको दुईजना? दामी छ है।
पहिला त एकअर्कालाई हेरी नसहन सक्ने, त्यस्तै अब दाजुभाइ दाजुभाइ
किन मतलब दुश्मनी टाइप्सको
त्यस्तै भनौँ न। अब दुईजनाको रिस आयो चर्को,
है? तर तपाईँ हेर्दा त त्यस्तो देखिन्न त यार, मतलब त्यस्तो रिसाए नै भन्ने टाइप्सको चाहिँ।
त्यस्तो रिसा टाइप त होइन, अब मेरो भाइको रिस चर्को भनौँ न त।
वान अन वान परेको छ तपाईँहरूको?
आमामा, वान अन वान के, यताबाट मैले टेबल टेनिस ब्याट फालेको छु, त्यसको यहाँतिर लागेको, यहाँतिर लागेको, अझसम्म छ त्यसको डाग।
अँ कसम
त्यसले मलाई गल्फ क्लबले हानेको छ।
ल हेर, धनीहरूकोमा टेबल टेनिस गल्फ, हाम्रो डाडु पर्ने बाइक पनि केही हुन्न। धनीहरूको कुरा सुने केटा हो। ए हो र, त्यो चाहिँ कति अगाडि, धेरै अगाडि हो र।
धेरै धेरै अगाडि।
अहिले के भेटिनु पक्का पक्का अहिले त छैन।
अहिले त छैन, अहिले त छैन, अहिले त छैन।
तर एज अ ब्रदर उहाँले चाहिँ कति एडमायर गर्नुहुन्छ हजुरको कामलाई, हजुरको स्ट्रगललाई, जति जे पनि
थाहा छैन, हामीले त्यो कन्भर्सेसन राखेकै छैन, त्यो कन्भर्सेसन राखेकै छैन।
छैन?
हामी अहिले कसले के गरिरहेको छमा भन्दा पनि को कहाँ छ क्या, उसको इमोसनल स्टेट कहाँ छ, त्यसमा चाहिँ कसरी हेल्प गर्ने, कसरी आफू।
दाजुभाइ टक्क बसेर एक एक हुस्की लिएर भाइ ए ए ए हो र।
दुईजना खाँदैन, अब उसले त खाँदै खाँदैन, उसले त छोएकै थाहा छैन। तर बस्ने बेलामा केही चाहिँदैन, बरु त्यो अब मुम्बईमा बस्छु अहिले, एभ्री टाइम त्यहाँ जाने बेलामा यसो त्यो ऊ के भन्छ हौ त्यसलाई, आइसक्रिम जस्तो चिज मगाउँछु, उसको आफ्नो मनपर्ने छ, मेरो आफ्नो मनपर्ने छ, दुईजना त्यही खाएर कुरा गर्ने हो लाइफको बारेमा।
हुन्छ, हजुरको इमोसनल टक हुन्छ।
गर्छ, गरिन्छ गरिन्छ। म अनि I try to make time for मेरो अब भाइलाई पनि। त्यो एकदमै त्यो चाहिँ सिक्न बाँकी नै छ कि कसलाई कसरी टाइम दिने चाहिँ मलाई धेरै नै सिक्नुपर्ने चिज रहेछ क्या। किन म प्रायः जस्तो मैले आफूलाई मात्र टाइम दिइरहेको मान्छे, लाइफै त्यस्तो थियो भनौँ न।
राइट।
अनि अहिले आएर अब छोरी पनि भयो, घर पनि भयो, बुढी पनि भयो, यो भयो त्यो भयो, कति छ। त्यसको माथि अब आफूले पनि लिएर आएको मेरो बुवा छ, आमा छ, आमाको फेरि अर्को एकजना हुनुहुन्छ, मेरो भाइ छ, कति छ क्या मान्छे। अब त्यसमा कसरी म म्यानेज गर्ने? अनि हरेक मान्छेसँग म अर्कै मान्छे हो फेरि, किन उनीहरूलाई त मैले जहाँ छोडेको छु त्यहीँ देख्छु नि त।
त्यो मेरो आउटलुक हो कि। तर उहाँहरूको पनि आफ्नो लाइफ लिएर कहाँ पुगिसकेको हुन्छ त्यो मैले थाहा हुँदैन। सो फेरि जिरोबाट आउनुपर्छ, अनि के हुँदैछ भनेर सोध्नै पर्छ, अनि त्यो हरेकसँग गर्नुपर्छ नि त त्यो। सो मैले लाइफलाई चाहिँ त्यसरी देख्छु कि। अनि एट the same time फेरि करियर छ हो, करियरमा फोकस गर्नुपर्छ। ए रमाइलो छ जिन्दगी भनौँ न।
रमाइलो भन्दा धेरै बोझ छ जस्तो लाग्यो तपाईँको जिन्दगीमा मलाई।
बोझ भनेर लियो भने बोझै हो।
बोझ इन the sense लाइक धेरै प्रेसर छ तपाईँलाई अहिले?
यस्तो हो नि त, तिम्रोमा पनि त्यही त हो, तिम्रो लाइफमा पनि त्यो हो।
हो तर
मैले त यति मात्र गरेको क्लियर भनेर बताइदिएको मात्र त हो नि, बुझ्नु भएन? सबैको लाइफमा छ कि मैले यति मात्र गरेको, ओहो यो त मेरो एउटा रेस्पोन्सिबिलिटी हो, यसमा मैले को लिएर आउँछु फेरि यतै आउँछ कि, बुझ्यो नि। त्यसमा मात्र काम गरिरहेको। अनि एट the same time काम छ फेरि, त्यसमा काममा कतिको लाउने, काम फेरि कसरी दौडाइराख्ने, कसरी ल्याइरहने चाहियो नि त त्यो त। At the end of the day सुत्नको लागि छत चाहिँदो रहेछ, जाडोमा सिरक चाहिँदो रहेछ, होइन भोक लागेर खाना चाहिँदो रहेछ। बेसिक नेसेसिटिज पुऱ्याउनको लागि त काम त गर्नु पऱ्यो, बुझ्नु भएन?
अहिले के काम गर्दै हुनुहुन्छ हजुर?
दुइटा प्रोजेक्ट सक्यो, अब अहिले भोलि एउटा सुट छ, त्यो थाहा पाइन्छ, त्यो म भनेको छैन कसैलाई पनि। रमाइलो छ त्यो, रमाइलो छ।
तर भोलि भोलि पर्सि आउँछ, अर्को हप्ता आउँछ।
होइन होइन, त्यो अनाउन्समेन्ट गऱ्यो भने रमाइलो खालको एउटा प्रोजेक्ट गर्दैछु, त्यसमा not a long खालको प्रोजेक्ट, एउटा सिरिज जस्तो निस्किन लाग्छ त्यसमा छ। अनि अप्रिल जस्तोमा चाहिँ हामीले पहिला सृष्टि र प्रियङ्काको एउटा सिरिज बनाएको थियो, जस्ट अनदर लभ स्टोरी भन्ने, त्यसको सिजन 2 बनाउँदैछौँ हामीले।
हो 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 हो, ओके, भइसक्यो सबै भइसक्यो स्टोरी राइटिङहरूले त।
अब स्टोरी राइटिङ धेरै अगाडि भएको, कोभिडकै टाइममा सकेको कि, तर त्यो स्टोरीमा चाहिँ कोभिड पनि छिरेछ। अब अहिले कोभिड भन्ने बित्तिकै हाँस्छन् मात्र मान्छे, सो त्यो निकालेर फेरि अलिकति स्टोरीमा अलिकति वर्क अन चाहिँ गर्नुपर्ने छ।
स्टोरी के हजुर आफ्नै हो र?
प्रियङ्काको
उहाँले सबै लेख्नुहुन्छ स्क्रिन प्लेदेखि?
सबै उसले लेख्छ, मेरो
वाउ, कहिले टाइम पाउनुहुन्छ हौ उहाँहरूले, तपाईँले उहाँले? I mean like every time story हेर्ने, काहीँ काहीँ सुटिङमा बिजी,
त्यही बेलामा गर्ने नि,
सुटिङकै बेलै झ्यामझुममा मल्टिटास्किङ हानिदिने हो र?
के भयो लेख्ने नि, के कसले रोकेको छ, हान्ने नि, किन कसले के रोकेको छ?
सही हो, सही हो, सही हो। मलाई त फेरि एउटा काम गरेर अर्को काम सोच्नै गाह्रो लाग्छ कि मलाई।
होइन, यो गरेको काम सकिसकेपछि त अलिकति टाइम भइहाल्छ नि, त्यो बेलामा हल्ला छल्ला किन गर्ने, त्यो बेला काम गर्ने नि अलिकति जस्तो।
तपाईँ चाहिँ बाहिरको प्रोजेक्ट नलिरहेको कि के हो खासमा?
बाहिरको प्रोजेक्ट भन्नाले
भने मतलब मुभिजहरूतिर ल एक टाइममा जुन जुन हिसाबमा तपाईँ एक्टिभ हुनुहुन्थ्यो पहिला मुभीमा, अहिले किन लेस एक्टिभ हो तपाईँ
छैन, यस्तो हो कि एक्टिभ भए पनि यस्तो छ कि होइन, सत्य एकदमै रियल कुरा गर्नु पऱ्यो भने what are the movies that are working, त्यसमा म सुहाउँछु कि सुहाउँदिनँ त्यो पनि त मैले आफूले निहालेर हेर्नु पऱ्यो नि।
अहिलेको टाइममा?
त्यो त रियल हो भएको कुरा हो नि त। मलाई अस्ति नै एउटा प्रोजेक्ट आएको थियो, नामहरू के नलिउँ, त्यसमा मैले आफूलाई देख्न सकिनँ, त्यसमा मैले
I think I know त्यो कुन प्रोजेक्ट हो भनेर।
you probably don't जे होस्
हो र? हामी ऊ बिप हालिदिउँला ऊ हो होइन?
होइन, त्यो त गरेँ नि मैले, त्यो त गरेँ नि।
ए गर्नुभयो गर्नुभयो ए ओके ओके ओके।
त्यसमा त एउटा आयो, एउटा स्क्रिप्ट आयो, मैले मजाले पढेँ, मेरो विकनेसेस मलाई थाहा छ, जसरी मैले मेरो आफ्नो स्ट्रेन्थ थाहा छ, मेरो विकनेसेस मलाई थाहा छ। त्यो विकनेसेसमा मैले काम जति गरे पनि उँभो नलाग्ने हो भने त्यसमा मैले हात नराख्नु नै राम्रो रहेछ भनेर त एउटा आफूले बनाउन सक्नु पऱ्यो नि त। सो त्यसरी चाहिँ मैले कतिवटा प्रोजेक्ट्सहरू चाहिँ नगरिरहेको हो कि। प्रायः जस्तो कस्तो पनि हुँदो रहेछ भने आफूले बनाउन थालिसकेपछि एउटा सर्टन लर्निङले गर्दाखेरि ओहो यसरी त गर्नु हुँदैन भन्ने पनि देखिँदो रहेछ कि।
तर एज अ एक्टर तपाईँको त अब धेरै फ्यानहरू त हुनुहुन्छ नि त, सो उहाँहरूको लागि पनि वान्स इन अ इयर एउटा मुभी गरिदिँदा राम्रो होइन र के के हो?
त्यसैले त अनि आफ्नै बनाउनु थालिरहेको त, बरु होइन आफ्नै मात्रै गर्ने होइन, राम्रो आयो भने त किन नगर्ने, तर यस्तो मात्र यस्तो काम गर्नु कि अरूले यस्तो औँला के गरे यसले थुत नगरोस्, त्यो एउटा चाहिँ प्राय हुन्छ, त्यो हुन्छ होइन।
आफ्नै मात्र गरिदिने जुन अहिले भइरहेछ प्रायः मान्छेहरूको।
किनकि मुभी भन्ने कुरा is not child's play no, child's play त होइन नि, हानिदिउँला त ठक्कम भनेर बना, त्यही भएर मुभी त्यस्तो निस्किरह हो होइन।
Child no no child play होइन डेभिड।
तर त्यसरी नलिउँ, अलिकति सिरियसनेस लगाएर कमेडी मुभी बनाइरहेको छ भने पनि कति चिज सोच्नुपर्छ यार, टाइमिङदेखि लिएर सोचेर क्यारेक्टर हरेक चिजको सोचाइ हुन्छ। अनि एकजना मान्छेले बनाउने त मुभी त होइन, सयौँजनाको हात लाग्छ, त्यो 100जनाले पनि उनीहरूले 100% दिइरहेको छ भने कन्फर्म पनि छैन होइन।
राइट,
म एज एन एक्टर मैले एउटा प्रोजेक्टमा काम गर्दा 100% दिएँ अरे, लास्टमा गएर पोस्ट प्रोडक्सनमा जाने बेलामा त्यो जसले गरिरहेको मान्छेले 30% मात्रै दियो भने त मुभी के भयो के भयो नि। त्यसपछि मेरो 100% त झऱ्यो नि त्यहाँ।
बिग्रिहाल्यो त्यहाँबाट होइन।
सो I'm not saying त्यो रिस्की खालको प्ले हो भनेर, तर if everybody takes their job seriously then राम्रो भइहाल्यो नि।
के को लागि गरेको?
त्यो चिज त तैँले आफ्नो प्रोडक्सनमा चाहिँ मेन्टेन गरिरहनु भएको छ।
त्यो त हामीले नै गर्नु पऱ्यो नि त। एक त हाम्रो एउटा सर्टेन नाम राखेर बनाएको चिज छ, प्रियङ्का र मेरो जोडेर आयङ्का फिल्म्स भनेर बनाएको हो। त्यसको नामलाई मेन्टेन गर्नको लागि पनि त प्रडक्ट पनि त राम्रो दिनु सक्नु पऱ्यो। त्यही कारणले गर्दाखेरि जुन बसन्त, I'm not saying Basant is the best movie, तर एउटा सर्टन हाम्रो क्यापासिटी के हो त्यो त बुझाउनु पाएँ नि त।
तपाईँले कुनै पनि प्रोजेक्ट सुरु गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ आफ्नै नर्मली आफ्नै सुरु गर्दाखेरि चाहिँ लाइक फर्स्ट चिज चाहिँ केमा एकदमै केयरफुल हुनुहुन्छ? स्टोरी नै हो?
एज इन हाम्रो प्रोजेक्ट्सहरू काम गर्दाखेरि
ए अँ हजुरको प्रोजेक्टहरूमा चाहिँ फर्स्ट थिङ हजुरले
स्टोरीदेखि लिएर कतिको नेचुरल छ भन्ने चाहिँ एकदमै मलाई फोकस गर्छु
त्यो स्टोरी कतिवटा लेयरमा फिल्टर हुन्छ? त्यो जुन तपाईँले फर्स्ट ड्राफ्ट आउँछ नि, त्यसपछि कति लेयरमा फिल्टर हुन्छ त्यो पछि प्रोडक्सन लाइन मतलब सुटिङमा जान्जेलसम्म?
प्रि प्रडक्सनमा।
अँ
It depends, त्यो फर्स्ट ड्राफ्ट कस्तो निस्किएको छ त्यसमा भर पऱ्यो नि त। त्यो फर्स्ट ड्राफ्टै अलिकति आँडे बाँडे राखेको छ भने त त्यो त कति लाग्ला कति लाग्ला होइन। तर मैले र प्रियङ्काले काम गर्दाखेरि कसरी निस्किँदाखेरि उसको बानी चाहिँ कस्तो छ भने अगाडि उसले ल्यापटप राख्छ अनि उसलाई स्पेलिङ ग्रामर गोलीमार हो क्या उसको, जे आउँछ ब्याट लेख्छ, त्यो रातोहरू यस्तो आउँछ नि, त्यो पुरै रातो हुन्छ कि
के छमा के र सिक्स हो क्या हो? के छ च्याटिङ भाषा क्या?
छैन पनि XAINA हुन्छ। अनि त्यसपछि हामी उसले जब उसलाई रेडी लाग्छ त्यो चिज मलाई दिन्छ, म फर्स्टमा चाहिँ त्यो ग्रामर हेरेर मिलाउँछु, त्यसपछि बल्ल पढ्छु, अनि त्यसपछि कस्तो लाग्छ हेर्छु, त्यसपछि लुपोल्सहरू हुन्छ स्टोरिजहरूमा, कतिपय एउटा सिचुएसन्सहरू अलिकति नेचुरल नलागे जस्तो हुनसक्छ। सो त्यस्तो चिजहरू हामी कुरा उठाउँछौँ। The best thing is husband and wife, worst thing is husband and wife, किन झगडा पनि त्यस्तै पर्छ।
झगडा पनि पऱ्यो।
सो त्यो रमाइलो छ क्या। अनि त्यसमा पनि ब्यालेन्स ल्याउनु चाहिँ रमाइलो खालको चिज रहेछ क्या,
अनि दुईजना मात्र स्क्रिप्ट मोनिटर गर्ने हो कि बाहिरको मान्छेले मोनिटर?
त्यो गर्छु। अनि हाम्रो एकजना पनि हुनुहुन्छ शान भन्ने साथी, उसँग पनि हामी एकदमै कन्सिडर गरेर उसको आइडियाज पनि लिएर, because he's been doing it for such a long time नि त, सो उसको पनि एउटा सर्टन इन्टलेक्ट ल्याएर अनि हामी काम गर्छौँ क्या।
अँ, सान बस्ने ब्रदर।
म नेपाली हो भने त मलाई त राख्दैन नराख्नु, किन मलाई मेरो नेपाली खतमै छ हो, झन् लेख्ने बेलामा लेख्नको लागि पढ्न त पढिन्छ, काम गर्नुपर्ने अघि नै जसरी भन्यो त्यो विकनेसेसको कुरा गर्ने मेरो नेपाली विक छ, किन मैले त्यसरी ध्यानै नदिएको चिज हो नि त।
लेख्नु लागि पढ्नलाई चाहिँ। अँ
नेपाली बोल्न आउँछ आउँछ, तर अङ्ग्रेजीमा बोल्न झन् सजिलो लाग्छ, त्यो त मेरो ह्याबिट भयो नि त।
वाउ,
अब म नेपालीमा त बोलौँ न, ह्याबिट भइहाल्यो नि।
यस्तो हुन्छ है साथीहरू। तपाईँलाई नेपालीभन्दा इङ्ग्लिस सजिलो लाग्छ बोल्न है?
मलाई सजिलो इङ्ग्लिस लाग्छ, किन सोच केमा हुँदो रहेछ अङ्ग्रेजीमा हुन्छ।
च्याट जिपिटी साइको हान्छ होला तपाईँसँग बोल्यो भने त।
के भने बुझिनँ।
होइन, म चाहिँ इङ्ग्लिस इम्प्रुभ गर्न च्याट जिपिटीसँग इङ्ग्लिस कन्भर्सेसन गरेर आउँछु कि।
किताब पढ नि के च्याट जिपिटी चाहिने नचाहिने
ए हो, किताबबाट राम्रो इङ्ग्लिस पढ्न तपाईँको त स्कुलबाटै होला हौ राम्रो इङ्ग्लिस त, होइन र?
होइन होइन होइन, किताब पढेर, किताब पढेर सबैभन्दा राम्रो हुने भनेको किताबले हो।
किताब पढेरै हो? हो।
हामी यति हेला गर्छौँ यार किताबलाई, किताब पढ्ने बित्तिकै दुई पेज हुन थाल्छ होइन, हकै कुरा मलाई पनि हुन्छ, तर त्यस्तै किताब उठाउन जुन सकम सकम लाग्ने अन्त पढिन्छ,
अँ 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 किताबले त रिडिङ राम्रो हुन्छ होला, स्पिकिङ राम्रो हुन्छ।
स्पिकिङ पनि राम्रो हुन्छ नि।
हो र?
किन घरैमा गर्ने हो नि, कोसँग गर्ने?
प्र्याक्टिस कहाँ गर्नुहुन्छ हौ तपाईँले इङ्ग्लिस चाहिँ? भाउजू र तपाईँ नि हो बोल्ने?
ऊ र मेरो पनि हुन्छ। अब मेरो घरमा पनि पहिला मम ड्याडसँग पनि बोल्ने अङ्ग्रेजीमै बोलिन्थ्यो प्रायः जस्तो, बुझ्नु भएन?
आमामा,
ए बाबा यहाँ सो
होइन, मलाई क्या त मैले क्या सानो कुरा गरेर जस्तो लागिरहेको होला नि, तर मलाई चाहिँ इङ्ग्लिस नेपालीभन्दा इङ्ग्लिस पढे बुझ्न सजिलो भनेपछि म अलिकति त्यहाँ ढक्काएँ क्या।
किन अनि जर्मनीमा गयो भने जर्मन बोल्छ, अनि त्यहाँ ओतिरी गर्नु
होइन होइन, तर नेपालको कन्टेक्समा त नेपाली सजिलो हुनु पऱ्यो।
के नेपालीको context
Yeah brother, I understand you, yeah very much, I completely understand.
ए हो त्याएर दिन्छ अहिले।
होइन होइन होइन, भन्नु न प्लिज।
नो नो, यस्तो रहेछ क्या, भाषा भन्ने कुरा नि हामीले भाषा किन सिक्छ त्यो भन भन,
कन्भर्सेसन गर्नु कोहीसँग
कन्भर्सेसन के को बारे गरिन्छ प्रायः जस्तो,
के को बारे गरिन्छ? I don't know, I mean नयाँ चिज थाहा पाउनुलाई।
आँडे बाँडे कुरा गर्नुको लागि होइन, मैले आफूले फिल गरेको चिज तिमीलाई बुझाउनुको लागि हो क्या। Correct correct. त म जुन भाषा चलाउनु भनेको त्यो मैले फिल गरेको चिजको पोसाक मात्रै हो क्या। सो भाषाले यहाँ गरेर राख्नुपर्ने के जरुरी छैन। चाहे म भोलि इङ्ग्लिस छोडेर मैले जापानिज पनि त सिक्न सक्छु नि, गरेकै छ गरेकै छ। कि मेरो एउटा सर्टन कस्तो भयो भने म साइक्लिङ गर्ने मान्छे, अनि टुरिज्ममा लागेको धेरैजना मान्छे भेट्छु, लाइफमा दुःख देखेको मान्छे त्यहाँ पनि छन् नि, किन नदेखेको होला?
डेफिनेटली
आमा बुवा को हो पनि नथाहा भएको मान्छे पनि त्यो लाइनमा देखेको छु नि, जसले 7वटा भाषा बोल्छ,
है। मैले त भक्तपुरमा देखाएको छु यार। भक्तपुरमा त्यो हाम्रो दिदीहरू हुँदैन, त्यो मालासाला बेच्ने दिदीहरू, जापानिज कोरियन बोल्दिने मजाले, एक्सपिरियन्स क्या।
मजाले बोलिदिन्छ, बोलिदिन्छ। त्यो के अरे हामी तँलाई ताली बजाउनु चाहे त आफूले पनि सक्छ नि। त्यो मैले उनीहरूलाई डाउन नगर भनेको होइन कि आफ्नो क्षमता बुझ भन्न खोजेको क्या।
गरेको चाहिँ होइन, तर
त्यो आफ्नो क्षमता बुझाउनुको लागि त आफूले पनि त राख्न सक्नु पऱ्यो नि। यो सिकाइ पनि मैले फ्रेन्च सिक्ने बेलामा भएको कि फ्रेन्च सिक्दैछु, म सिक्दैछु।
फ्रेन्च पनि सिक्नु भएको छ तपाईँले?
जहाँ चाहिँ मैले के याद गरेको थिएँ भने त्यो भाषाको जिरो त म हो नि, त्यो भाषा बुझाउनको लागि अर्को भाषा चलाएकोमा त म अलिकति होला, तर दुईजनाले कम्पेयर गर्ने भने त फ्रेन्चमा म जिरो हो, अर्को भाषामा त म माथि हो नि त। सो क्यान्सल आउट हुन्छ कि।
अब्बल हो।
सेम चिज आफूले आफ्नो मनको कुरा मलाई बताउनु पऱ्यो भने आफूले नेपालीमा बोल्छ होला, म अङ्ग्रेजीमा बोल्छु। भाषा भन्ने कुरा त्यति मात्रै हो कि आफ्नो मनमा भएको कुरा बुझाउनुको लागि मात्रै सिकेको चिज हो कि। पहिला पहिला त यस्तो पनि त थियो नि, गरेर पनि त गरे हो नि, भाषै नबन्ने बेलामा होइन। सो भाषालाई लिएर माथि राख्ने कुरा चिज होइन क्या। म अघि त्यसैले म भन्छु कि म बरु ल 7वटा भाषा बेसिक हो, बेसिक हो।
बरु बेसिक हो भनेर बुझ्नु पऱ्यो।
अझ त्यो प्रोनाउन्सिएसनको कुरा निस्किन्छ कतिवटा ठाउँहरूमा, प्रोनाउन्सिएसन डजन्ट म्याटर। त्यो हरेक भाषाको एउटा रुल हुन्छ, त्यो रुल जानेर आफूले बोल्न सकेको छ भने जस्तै ट्वाङमा बोल, जस्तै एक्सेन्टमा बोल, बुझ्नुभयो? त्यति मात्रै हो कि आफूले फिल भएको चिज बताउनुको लागि मात्रै एउटा ल्याङ्ग्वेज भन्ने चिज बनायो हो। सो त्यसलाई वाउ गर्नु पनि जरुरी केही पनि लाग्दैन मलाई चाहिँ।
तर मैले एप्रिसिएट चाहिँ गरेको हजुरलाई चाहिँ।
नो अफकोर्स तपाईँको नेपाली हेर्दाखेरि मलाई बवाल लाग्न सक्छ होइन।
कसम
कतिवटा शब्दहरू यस्तो यस्तो स्क्रिप्ट आउँछ कहिले काहीँ, यो चाहिँ के रहेछ, पल्टाउने पनि के त्यो बुझ्नलाई, अङ्ग्रेजीमा लेख्दाखेरि पनि कसरी अङ्ग्रेजीमा लेख्नु त्यो चिज, अक्षलाई कसरी लेख्नु, अणलाई कसरी लेख्नु होइन।
हो।
छ नि पावरफुल ल्याङ्ग्वेज हो नि नेपाली पनि।
युजली के तपाईँहरूलाई स्क्रिप्ट नेपालीमा आउँछ कि इङ्ग्लिसमा आउँछ?
नेपालीमा आउँछ कि देवनागरीमा आउँछ कि नेपालीमा आउँछ होइन,
देवनागरी होइन, त्यही प्रपर नेपालीमा आयो कि त?
प्रपर नेपालीमा आउँछ कि रोमनमा आउँछ कि। सो सजिलो रोमन हो, किनकि च्याटिङ पनि त्यसैमा हुने हो।
तपाईँलाई मैले एउटा एज अडियन्स मलाई सोध, तपाईँलाई त अब नर्मली कति स्क्रिप्ट आएर हुन्छ नि त, अनि होल स्क्रिप्ट पढ्नु अल्छी लाग्दैन तपाईँलाई?
कामै त्यही हो, कामै त्यही हो, कामै त्यही हो।
कामै त्यो है। अनि भनेर कहिले हुन्छ नि कुनै कुनै स्टोरीहरू हुन्छ, अब थाहा हुन्छ नि त बेसिक यो हो, यसको स्टोरी यो हो भनेर, तर त्यो ए टु जेडसम्म पढ्नुपर्छ नि त, फर्स्ट पेजदेखि लास्ट पेजसम्म।
पढ्नु पऱ्यो नि, पढ्नु पऱ्यो नि। आफूले क्यारेक्टर जुन निभाइरहेको छ त्यसको के रहेछ त ब्याक स्टोरी बुझ्नु पऱ्यो, उसको सिचुएसनहरू के भएको रहेछ त्यो बुझ्नु पऱ्यो, ऊ नभएको ठाउँमा पनि के भइरहेको छ बुझ्यो भने आफ्नो के देखाउनु पर्छ के देखाउनु पर्दैन भन्ने त्यो सिनमा थाहा हुन्छ। जस्तो दिन
यो हजुरले थिएटर गरेर यो एक्सपिरियन्स आएको हो कि मुभी गर्दै गइसकेपछि आएको एक्सपिरियन्स हो यो? कुनै पनि क्यारेक्टरलाई कसरी निभाउने के यताउता टाइप्स?
होइन यार, लाइफै जिएर नै हो यार, लाइफै जिएर धेरैवटा ऊ झुटहरू बोलेर नै हो।
लाइफै जेरो है। है।
ए स्कुल पढ्न नमन लाग्ने, स्कुल नजानको लागि के गर्नुपर्छ, पेट दुखेको एक्टिङ गर्नु, जति बबाल एक्टिङ गर्नु सक्यो त्यति अब कन्भिन्सिङ हुन्छ होइन।
फेरि 11 कटेपछि पेट दुख्नु बन्द हुन्छ होला तपाईँको।
होइन त्यसपछि मैले अर्कै चिज सिकेँ, 11 त्यस्तोहरूमा पुगिसकेपछि, 11 भन्नाले क्लास भन्ने खोजेँ हो,
के होइन होइन, जस्तो कि पेट दुख्ने भनेको त 10 कटेपछि स्कुल जानु परेन। मैले भनेको चाहिँ 11 ए मेरो अझ 11 बजी पनि
कहाँ हान्नुपर्छ, मेथड एक्टिङ हान्नुपर्छ ब्रो, मेथड हान्नुपर्छ।
नर्मली 10 बजीसम्म पेट दुख्यो
नचाहेसम्म औषधि पनि खाइदिनु सक्नुपर्छ अङ्ग्रेजी नचाहे पनि। त्यसपछि छेरफाट लाग्छ एकछिन, देख्नुभयो कस्तो दुखियो गरे हो।
भने एक्टिङ त हामीले एक्टिङ त त्यही बेला सिकेको चिज हो।
अब पछि चाहिँ मलाई थाहा भयो मेरो एक्टिङ खत्तम रहेछ, किनकि मलाई पछि ममले भन्नुभयो क्या, म खत्तम थियो यार, तँलाई स्कुल नजान मलाई भन्न, म नपढाउँथेँ।
तर धेरै गरिदिन्छ।
पछि थाहा पाएँ क्या, पछि पछि त्यही हो हाम्रो यो स्यालाय स्यालायवाला कथा छैन,
अहिले पेट दुखेको छैन अब यसलाई भनेर टाइप्स।
थाहा हुन थालिहाल्छ त्यसपछि। अनि त्यसपछि सिरियस भएर क्या, आज म स्कुल जाँदिनँ, एकदम अलिक गाह्रै भइरहेको छ। ए के भयो बाबु, नजाऊ नजाऊ। त्यसपछि सिकेँ क्या, सिरियस एक्टिङले झन् चल्दो रहेछ कि।
तपाईँ कस्तो हुनुहुन्थ्यो स्कुल लाइफमा, कस्तो हुनुहुन्थ्यो तपाईँ?
अल्छी लाग्ने यार स्कुल चाहिँ, स्कुल लास्ट अल्छी लाग्ने यस्तो थियो कि होइन, पढाइ अल्छी लाग्ने होइन कि के पढिरहेको छु के इन्ट्रेस्ट छ भने दामी रमाइलो लाग्ने।
यसको अल्छी अल्छी लाग्ने?
अनि हुँदा हुँदा क्लासरुममा, अब यो सत्य कुरा है, क्लासमा एकदमै राम्रो ध्यान दिन सक्ने, तर त्यो ध्यान त्यहीँ सकिन्छ क्या।
घर आएपछि छैन।
त्यसपछि अनि अङ्ग्रेजीमा रिटेन्सन भन्छ नि, जुन राखिरहन सक्ने क्या, सम्झेर बसिराख्न सक्ने, त्यो चाहिँ छैन, त्यो चाहिँ छैन कि।
ओभरअल क्लासमा जति पढ्यो त्यति नै हो।
त्यसमा टप जे भनेको छ म ठ्याक्कै भनिदिन्छु, कसरी भनेको थियो पनि देखाइदिन्छु, हुन्छ नि, सास कहाँतिर तानेको थियो पनि थाहा हुने, त्यस्तो फोकसले हेर्ने क्या, अब्जर्भेसन अति राम्रो क्या।
अब्जर्भेसन स्किल चाहिँ खतरा तपाईँको।
त्यसैले मान्छेको नक्कल गर्न पनि जान्ने हुन्छ नि। हाम्रो कलेज टाइममा पनि मलाई याद छ कि 6 बजी बिहान क्लास सुरु हुने, अनि त्यो बेलामा अप्सनल म्याथ्स लिएको थियो, अनि हाम्रो टिचरहरू नामहरू नलिउँ, उहाँको एनर्जी नि मा कसम थियो क्या, 6 बजी बिहान, 6 बजी बिहान होइन, यस्तो डेन्जर एनर्जी, यस्तो डेन्जर एनर्जी होइन, त्यो हेर्दै हुन्छ नि।
हाइपर रणवीर सिंह टाइप्सको। ड्याम, 6 बजे त हो, अचम्मै हुन्छ 6 बजे त्यो एनर्जी।
अप्सनल म्याथ्स, अझ अप्सनल म्याथ्स सिकाउँदाखेरि सोच न होइन, एक त इन्ट्रेस्ट छैन होइन, त्यो मान्छे इन्ट्रेस्ट लाग्ने क्या।
त्यही भने 6 बजे त्यो एनर्जी त वाइल्ड हो यार।
अनि उहाँले सिकाएको चिजहरू त्यो नकल गर्दाखेरि रमाइलो लाग्ने, अनि जोकर भइदिने, त्यस्तो खालको बानी क्या मेरो चाहिँ। स्कुलमा पनि त्यस्तै, कलेज लाइफमा पनि त्यस्तै।
स्कुलमा हजुर कसो अलिक साई नै हुनुहुन्थ्यो होला
सायद भन्दा पनि म चाहिँ अलिक अति बुली भएको केटा हो थिएँ क्या, वेटले भनौँ, अलिकति सेन्सिटिभ खालको केटा पनि थिएँ के छु,
because of यो हो? ए हो, बुली भन्नाले कस्तो, मतलब ऱ्यागिङ टाइपकै?
अँ ऱ्यागिङ टाइपको।
ड्याम हो र?
आए बबाल भेटेको नि त, खतरा भेटेको।
त्यस्तो महँगो स्कुलमा त्यस्तो हुन्छ है?
किन नहुनु, सबै स्कुलमा हुन्छ नि,
होइन, अब अलिकति हामीले पढाइमा त डेफिनेटली अब भइहाल्छ, तर त्यसमा त अलिकति हो है।
हुन्छ, डेफिनेटली हुन्छ नि।
अनि म
तर मैले चाहिँ कस्तो खालको मान्छे पऱ्यो भने झगडा फेरि उल्टै झगडा नगर्ने खालको टाइपमा पऱ्यो क्या। अनि कसैले हेपाइ खाइरहेको छ भने त्योसँग गएर साथी बन्दिनँ, अनि डबल हेपाइ खाने क्या, त्यस्तो खालको क्यारेक्टर के।
ए ट्याग टिम टाइपको।
अँ, अनि सबैजना फुटबल खेल्नुपर्छ भने फुटबल पनि मैले नै किनेर लिएर आउने, सबजना खेल्ने, अनि फेरि हेपाइ खाने।
के थियो तपाईँको कोपिङ मेकानिजम के थियो त्यति बेला चाहिँ?
मेरो कोपिङ मेकानिजम मेरो परिवार थियो यार, मेरो साथी भनेको मेरो परिवार थियो।
हो,
अनि त्यस्तो साथीभाइ भनेर होइन यो मेरो सबभन्दा मिल्ने साथी भन्ने त्यस्तो कोही पनि थिएन, छँदा पनि छैन अहिले पनि।
स्कुलमा चाहिँ मतलब त्यस्तो मिल्ने साथ हो? अहिले पनि छैन?
एउटै साथी हो माझ भन्ने, जसले अहिले त्यो ताजा ट्रिट चलाइरहेको छ,
राइट राइट, हजुर त एकदम क्लोज हुनुहुन्छ है।
अति क्लोज छ। अनि दुईजना यस्तो ड्यामेज टाइममा भेटेको अनि साथी बनेको क्या।
कहिले कहिले भेट्नुभयो तपाईँहरू?
हामी म 11 क्लास हो कि त्यस्तोमा थिएँ, होइन ऊ अर्कै स्कुलको म अर्कै स्कुलको, भेटेको चाहिँ ठमेलमा गरेर।
ए एउटै कलेज हो हजुरहरू? ए हो र? ड्रङ्क फ्रेन्ड टाइपको?
ड्रङ के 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 त्यस्तो टाइमको फ्रेन्ड।
ओके ओके, त्यतातिर नजाउँ अनि भयो।
सो त्यसरी भेटेको। अनि दुवैजनाको लाइफमा केही न केही भइरहेको, अनि एकले अर्काको दुःख बुझिदियो, अनि यसो साथ बढेको क्या।
तपाईँको स्कुल लेभलको साथीहरू अहिले कोही टचमै छैन?
छ नभएको होइन, तर त्यसरी अब भेटिहालौँ भेटौँ त्यस्तो खालको चाहिँ प्रायः जस्तो चाहिँ छैन।
छैन है?
एउटा भन्नै पऱ्यो भने हाम्रो इशान अन्ठा मेरो साथी हो, एलिमेन्ट्स।
ए हो र? एलिमेन्ट्सको है फेरि? ए
उसले गर्दाखेरि मलाई गीत गाउने एउटा इन्ट्रेस्ट आएको स्कुल लेभलदेखि। यो फन फ्याक्ट, हामी एउटै ब्याच।
हजुर एउटै ब्याच हो?
फन फ्याक्ट के थियो भने स्कुलमा त्यो इभेन्ट्सहरू हुन्छ नि, अनि गीत गाउने बेलामा उसले गाउँथ्यो क्या, टक्क गिटार बोकेर उसले गाउने, क्या राम्रो स्वर त्यो बेलादेखि नै।
ड्याम।
अनि त्यो बेला मैले भनेको थिएँ कि ब्रो यार यसपालि म पनि गाउँछु नि भनेर। The best thing I like about him was like गाउन त प्लिज ट्राई गर भनेर, जिस्काउनको लागि होइन कि, ट्राई गरेँ। गर्दाखेरि अनि उसले राम्ररी भन्यो कि मलाई, अलि अलि एकछिन टाइम भएको छैन, अलिक प्र्याक्टिस गर, गरिसकेपछि नेक्स्ट टाइम फेरि गर्नुपर्छ भनेर उसले मलाई भनेको थियो कि। अहिलेसम्म मलाई याद छ, कहाँ भनेको पनि याद छ कि त्यो स्कुल हाम्रो एउटा बास्केटबल कोर्टको यताको अडिटोरियममा हामीले त्यो इभेन्ट्सहरू गर्थ्यौँ कि, त्यहाँ उसले भनेको मलाई अहिलेसम्म दिमागमा बसेछ कि। अनि एट वान पोइन्ट ऊ र मैले हामीले कभर सङ पनि निकालेर मेरो युट्युबमा पनि राखेको छु कि। सो मोटिभेसन त्यहाँबाट आउँछ कि, बुझ्नु भएन। सो मैले अहिले सोच्ने बेलामा कसैलाई त्यो नराम्ररी पनि देख्दिनँ, जसले मलाई नराम्रो गरेको छ उसलाई पनि नराम्रो सोच्दा पनि सोच्दिनँ, राम्रै होस्। राम्रो हुने बेलामा उसलाई जब सुख हुन्छ नि त्यो बेलामा उसले मान्छेको दुःख उसले आफ्नो दुःखमा बुझ्ने होइन कि त्यो दुःख भोगेर जब सुख भेट्छ नि अलिअलि, त्यो बेलामा ओहो त्यो दुःख त यसले पनि भोगेको होला, यसले पनि भोगेको होला भन्ने त्यहाँ मात्र आउँछ कि। सो त्यसैले मान्छेको लागि मैले दुःख ननाप भन्छु कि, सुख नाप बरु। तिम्रो सुखको लेभलमा कहाँ छ हौ?
मलाई कस्तो एक्ज्याक्ट तपाईँको कन्फिडेन्स स्कुलमा त ध्वस्तै थियो होला त्यसो भए त,
त्यस्तो साह्रो ध्वस्त त थिएन।
हो?
त्यस्तै त म स्कुल क्लासको चाहिँ जोकर, क्लासको चाहिँ जोकर भएर मेरो कोपिङ मेकानिजम त्यसरी बन्थ्यो कि।
त्यो पनि exactly one of the coping mechanism त।
कोपिङ मेकानिजम मेरो त्यो चाहिँ थियो कि जोकर हुने, मोटे गोरो भुँडी यत्रो खालको थियो। Not to say अब त्यो
सो कन्फिडेन्ट हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
आफ्नो जिउ लिएर चाहिँ थिएन, आफ्नो जिउ लिएर चाहिँ थिएन।
कन्फिडेन्ट हजुर? अनि कोहीसँग बोल्नलाई, इभन लाइक केटीसँगै बोल्नलाई पनि भयो भने ए हुनुहुन्थ्यो त्यो
त्यो त के को त्यो त कहिले पनि ऊ थिएन मलाई। त्यो केटीसँग कुरा गर्ने के त्यो जन्तु त हो नि।
होइन, तर एउटा त्यो हुन्छ नि अब I don't know, त्यो कहिलेकाहीँ त्यो इन्सेक्युरिटिजहरू भारी भइदिइसकेपछि आफूले आफूलेमा त्यो कन्फिडेन्स धेरै डाउन हुन्छ नि त।
थिएन थिएन, त्यस्तो मलाई अहिलेसम्म जिन्दगीमा पनि भएको छैन।
Your confidence त्यति बेला जे जस्तो भयो भने यसको कन्फिडेन्स हजुर।
त्यसलाई कन्फिडेन्सको के को कन्फिडेन्स? त्यो सेल्फ कन्फिडेन्स हो नि, सेल्फ कन्फिडेन्स हो नि। त्यो सेल्फ कन्फिडेन्स पो बिल्ड गर्नुपर्छ त। कन्फिडेन्स भनेको hello this, that's not confidence. If somebody is loud, they're not confident.
अनि मैले भन्नु खोजेँ जस्तै तपाईँ अब भन्यो नि, सिन्स तपाईँ बुली पनि हुनुभयो बिचरा होइन, अनि अब I don't know के के भयो होला, त्यो चिजले कहिले काहीँ त हान्छ नि त मेन्टली पनि, ल यार म त I'm not good enough भन्ने टाइपको।
No, definitely answer. I'm not good enough कस्तोमा पर्न आउँछ? अब मेरो चाहिँ फिजिकलीमा पर्न आयो, किन म मोटे थिएँ, त्यसमा मैले हेपाइ पाएँ। तर पछि गएर त्यसले मलाई मोटिभेट गर्यो। तर दिमागमा कस्तो हान्दो रहेछ भने अलिकति मोटाइ हुँदाखेरि पनि पहिलातिरको ट्रमामा जाँदो रहेछ कि। सो त्यसलाई पिस बनाउनको पनि त्यो मेरो जर्नी हो त्यो, राइट?
कसरी हो फ्याट टु फिटको हजुरको जर्नी कहिलेबाट सुरु?
फ्याट टु फिट होइन, fat to unhealthy, unhealthy to healthy हो।
यो जर्नी चाहिँ हजुरको कहिलेबाट सुरु, कलेजपछि?
कलेज पछि मेरो चाहिँ एकदमै ड्रास्टिक वेट लस भएको चाहिँ वाज 10th ग्रेडमा। 10th ग्रेडमा चाहिँ के भएको थियो भने एसएलसी पनि भइरहेको, हेपाइ पनि खाइरहेको, मेरो मम ड्याडको पनि स्प्लिट भएको, त्यस्तो भएको थियो कि।
Too much.
अनि गर्लफ्रेन्ड र बोयफ्रेन्ड, मेरो गर्लफ्रेन्डको पनि ब्रेकअप भएको मसँग, एकैचोटि सबै चिज भएको, अनि ह्वात्तै गएको हो क्या। डिप्रेसन भन्छ नि प्रायः जस्तो। अब त्यो ट्याग चाहिँ दिन चाहदिनँ मलाई त्यो बेलामा, तर त्यो बेलामा धेरै चिज मलाई भार परेको थियो कि,
ए वर्कआउट भन्दा पनि यो like mostly mental.
Emotionally mentally खाना नखान मन लाग्ने त्यस्तोमा गएको थियो। सो
ड्याम भने कसरी रिकभर हुनुभयो यार तपाईँ यार है?
त्यो बेला मेरो भाइले हेल्प गर्यो, त्यो बेला मेरो भाइले हेल्प गरेको।
हो,
त्यो बेला मेरो भाइले के भन्यो भने,
किन 10 क्लासमै त्यस्तो हुनु भनेको त I think भर्खर त्यो तपाईँको साइकोलोजी।
सुन न, मेरो भाइले के भनेको, तपाईँ मात्र होइन, तपाईँ मात्र होइन, तपाईँभन्दा अरू मान्छेको झन् वर्स भइरहेको पनि छ, त्यो आफू यसो आँखा खोलेर हेर्नुहोस्। त्यो बेला मलाई भने, त्यो बेलामा मलाई भने, किन म चाहिँ फेरि एकदमै फ्रेन्टिक, एकदम एक्सन लिने के, दुःख पऱ्यो भने यस्तै खालको दुःख दिने देखाउने खालको मान्छे कि, बुझ्यो नि, पारो खालको हुन्छ नि, त्यस्तो खालको इमोट गर्नुपर्ने खालको मान्छे। मेरो भाइले चाहिँ लाइक होइन हो ल, एकदम दुःख त हो, तर यसो हेर्ने बेलामा त अझै कति चिज छ नि हामी ग्रेटफुल हुनुपर्ने। हाम्रो प्यारेन्ट्स स्प्लिट भइरहेको छ, they still alive, कतिजनाको त प्यारेन्ट्सै हुँदैन। त्यस्तो मलाई सुनायो कि त्यो बेलामा।
कति वर्षको डिफ्रेन्स छ?
5 इयर्सको डिफ्रेन्स। सो ऊ 10, 11 वर्ष हुँदाखेरि मलाई उसले सुनाएको चिज, त्यो अन्डरस्ट्यान्डिङ त्यो बेलामा।
5 इयर्स डिफ्रेन्सको तपाईँ 5'10 भनेपछि त्यो अन्डरस्ट्यान्डिङ त्यति बेला
सो त्यसैले मैले मेरो रिस्पेक्टको हिसाबमा हेर्ने भने मैले मेरो भाइलाई एकदम माथि राख्छु कि।
है। तर हजुरको पनि धेरै लाइफमा अप्स एन्ड डाउन्स चाहिँ धेरै भयो है, हुन्छ।
सबैको हुन्छ, म त्यही त भन्छु त, सबैको हुन्छ नि।
तर
आफू चाहिँ कस्तो पऱ्यो भने गल्ती गर्दै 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 भोगेँ, चाहिने नचाहिने गल्तीहरू पनि गरिरहेको छु, भोगेको छु होइन। तर मेरो लाइफै त्यसरी भएको छ। अब अलिकति स्मार्ट हुन थाल्नु पऱ्यो, गल्ती गर्नुभन्दा अगाडि पहिले सिकौँ होइन।
हजुर स्ट्रिट स्मार्ट हुनुहुन्छ खै?
स्ट्रिट स्मार्ट चाहिँ छु म, प्रायः जस्तो मान्छेहरूसँग मिल्छु जस्तो लाग्छ।
हो
त्यो चिजमा चाहिँ स्ट्रिट स्मार्ट छु भन्छु कि, किनकि मलाई कहिले पनि आफूले जसरी त्यो कन्फिडेन्सको कुरा गऱ्यो नि, मलाई there isn't a place where I feel uncomfortable.
हो।
मलाई त्यो डिस्कम्फर्ट फिल हुने अलिक कमै ठाउँ होला क्या त्यो। बरु मेरो बडी डिस्मोर्फियाको चाहिँ डिस्कम्फर्ट छ, जहाँ अलिकति यता पेट लाग्यो, अलिकति यस्तो लाग्यो, ए ओहो गर्ने एकदमै डिस्मोर्फिया छ कि, एकदमै छ, 100% छ।
अहिले पनि छ है तपाईँलाई?
मभन्दा अलिकति फिट मान्छे देख्यो भने लुगा नखोल्नु, त्यो डेफिनेटली हुन्छ। अनि त्यो मेन्टली बसेको चिज हो नि त, त्यसलाई ओभरकम कसरी गर्ने त्यसमा लाग्नु पऱ्यो नि त। आफूसँग झन् त्यो आफूलाई झन् हेप्ने, आफूलाई बुली गर्ने त हो नि।
बडी डिस्मोर्फिया तपाईँले यतिजनाले प्रेज गर्दा पनि स्टिल हुन्छ है हजुरलाई?
फर स्योर डेफिनेटली हुन्छ नि,
It's like a trauma, PTSD टाइपकै हो।
डेफिनेटली हो, डेफिनेटली हो, किन नहुनु।
Because एउटा पोइन्टमा त सबैले एप्रिसिएट गर्दै जाँदा गर्दै जाँदा एउटा कन्फिडेन्स त बिल्ड हुनुपर्ने होइन एट this point चाहिँ।
एकदमै ऊ हो कि त्यो फितल, एकदमै खल्लो हो क्या त्यो। त्यो डेफिनेटली यस्तो हो कि मान्छेले प्रेज खानु भनेको दुईवटा ठाउँमा नमातिनु, धेरै प्रेज खाँदा र धेरै गाली खाँदा नमातिनु। म भन्छु, लेखेर दिन्छु। त्यसैले कसरी नमातिनु त, आफूलाई सेन राखेर हो नि त। त्यो सेन कसरी हुनु, आफूलाई चिनेर हो नि त। सो त्यसरी चाहिँ मैले देख्छु कि त्यसलाई।
है।
यो कहाँबाट सिकेँ? किताबबाट सिकेँ। सो लास्टमा गएर मैले कतिवटा किताब पढेको कुरा होइन क्या, कुन किताब पढेँ त्यसमा म्याटर गर्छ क्या, कुन कुन किताब पढेँ त्यसमा चाहिँ म्याटर गर्छ।
अहिलेको सराउन्डिङ कस्तो छ हजुरको? Is it good?
के छ limited, मेरो Family छ, मेरो फ्यामिली छ।
Is it good?
त्यस्तो surrounding भनेको अब यस्तो आफूहरूलाई भेट्यो भने यही हो मेरो सराउन्डिङ, यसमा म को हुने त्यही आफूलाई फर्म गर्दै।
Field तर त्यो गो टु सराउन्डिङ चाहिँ हुन्छ नि, एउटा आफूलाई कम्फर्ट लाग्ने सराउन्डिङ।
Go to surrounding अहिले कम्फर्ट लाग्ने सराउन्डिङ, फर्स्ट अफ अल त I'm comfortable with myself, मेरो थट्स म एक्लै बस्ने बेलामा ओहो, म को कोलाई भेटौँ, के गरौँ, के नगरौँ, कसो गरौँ, ए हुँदैन आजकल।
एक्लै बस्न सक्नुहुन्छ हजुर?
एकदमै सक्छु। त्यो चाहिँ मेरो पहिल्यैदेखिको हेबिट।
5-6 दिन पनि ननस्टप एक्लै घरमा बस्न सक्
5-6 दिन, एक महिना बसिदिन्छु।
हो र? Without getting bored?
कि Without getting bored.
हो र?
एब्सोल्युटली, absolutely.
2-3 दिनपछि Guilt हाल्दैन, ल म त घरमै छु, केही प्रोडक्टिभ गरिरहेको छुइनँ भन्ने टाइपको केही हुन्छ कि?
एक्लै बस्दै प्रोडक्टिभ सबभन्दा बेसी हुन्छ।
हो?
एक्लै बस्दा सबभन्दा प्रोडक्टिभ हुन्छ।
यो म चाहिँ सिक्नुपर्ने छ क्या। म चाहिँ 3 दिनभन्दा 4 दिन घरमा बस्यो भने चाहिँ गिल्ट हान्छ क्या मलाई चाहिँ, म चाहिँ बाहिर निक्लिनुपर्छ, काम गर्नुपर्छ भन्ने टाइपको क्या।
That's because we social beings, no? मान्छेलाई मान्छे नै चाहिने छ नि, तर मान्छेले मान्छेसँगै झगडा गरेर बस्यो। एनिवे, त्यहाँतिर नलागौँ, होइन? तर
एक महिना कसरी पोसिबल छ?
सकिहाल्छ नि यार, कति इन्ट्रेस्ट छ यार मेरो
के हजुरको डेली रुटिन एकचोटि सरस्वती भन्नु त के हो हजुरको
अहिलेको टाइममा।
अहिलेको टाइममा, या मेबी I don't know घरमै बस्यो भने?
अहिलेको टाइममा भन्नु पऱ्यो भने, if I had nothing to do, मेरो अहिलेको routine is I wake up at 4 AM
Every day?
every day.
त्यही भएर 10 बजी भन्नुभएको रहेछ क्या उहाँले।
किन?
मेरो 10 पछि हो क्या मर्निङ हुने चाहिँ खासमा।
ए,
4 AM भनेपछि तपाईँ बेडमा 9-10 मा त जानु पऱ्यो।
4 AM। 10:30 जस्तोमा हामी सुत्छौँ, किनकि छोरी चाहिँ अलिक ढिलो सुत्छ कि। 10 ओ क्लकतिर उसलाई बेडमा राखिसकेपछि उसलाई कथा भन्नु पऱ्यो। अहिले उसलाई एकदम गोरिला एनिमल्सहरू हेर्नुपर्छ, उसलाई देखाउनु पऱ्यो। त्यसपछि अब नुनु टाइम भनेर बल्ल सुताउनु पऱ्यो। त्यसपछि अब आफू सुत्ने टाइममा लाग्छ। सो 10:30, 11तिर सुत्ने अनि 4 बजे उठ्ने।
4 बजी लाइक आँखा खोलिहाल्यो
आँखा खोलिहाल्यो विदाउट अलार्म्स।
अनि वरिपरि त्यसपछि
त्यसपछि गएर एकछिन बाथरुम छिर्ने, के गर्नुहुन्छ त्यहाँ अनि
होइन त्यो त अब त्यो सबैलाई थाहा नै होला।
अनि फ्रेसन अप भयो, थाहा नै छ अरे, फ्रेसन अप भएर बाहिर निस्केर and then I go meditate for few. पहिला पहिला चाहिँ 4 बजी उठेर बाथरुम गएर माथि गएर मेडिटेट गरेर 6 बजीसम्म मेडिटेट गर्ने बानी थियो।
जाडो होस् गर्मी होस्
Doesn't matter, doesn't matter. जहाँ गर्मी जाडो छ हिटर बाल, गर्मी छ फ्यान बाल, होइन?
हो र? फ्यान बाल, ओके।
तर 4 बजी उठ्नुको कारण पनि मेरो के छ भने, जब उज्यालो हुन्छ र जब सबैजना उठ्छ, त्यसपछि म कि बाउ हुनु पऱ्यो, कि हस्बेन्ड हुनु पऱ्यो, कि घरको केटा हुनु पऱ्यो, कि मै म हुनु पऱ्यो र कामतिर लाग्नु, त्यो धेरैवटा रोल्स बिताउनु परेको थियो कि।
सो 3 घन्टा चाहिँ तपाईँको पर्सनल टाइम।
अनि 4 बजी उठ्दाखेरि म मै मात्र हुनु पाएँ क्या। मलाई गर्नु मन लाग्ने चिज मैले गर्न पाएँ, मलाई सिक्नु मन लाग्ने चिज त्यो बेला सिक्न पाएँ। त्यहाँ मलाई रिस्पोन्सिबिलिटी, अर्काको सोच, अर्काको बोली केही सुन्नु परेको छैन। सबभन्दा शान्त टाइम is 4 AM। So त्यही कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ बानी यस्तो भइसक्यो कि जति बजी सुते पनि 4 बजी आँखा खोलिहाल्छ। सुत पुगेको छैन फेरि सुत भनेर सुताउनुपर्छ आफूलाई। 4 बजी चाहिँ आँखा खोल्ने कि। त्यो अनि बानीको कुरा आउँछ, त्यो बानीको कुरा मात्र हो।
एउटा बानी नै भइसक्यो हजुर।
सो 4 बजी उठ्ने, 6 बजी, अहिले चाहिँ 5:30 म जिम जान्छु। जिम गएर 5:30 to 7 o'clock, 7 o'clock फर्केर आउँछु, ब्रेकफास्ट खान्छु। त्यसपछि दिनभर अब के राखेको छ त्यो स्केड्युलमा, त्यो अनुसारले चाहिँ जान्छ।
अनि I mean dinner चाहिँ भाउजूसँग सँगै गर्नुहुन्छ कि?
छैन, युजली when we can हामी सँगै खान्छु, तर
त तपाईँहरूको चाहिँ मलाई एउटा चिज कस्तो भाउजू आउँदैन भन्नुभएको थियो होइन, महिनामा I think एकचोटि चाहिँ हजुर डेट जानुहुन्छ र अहिले पनि हो, टु मेन्टेन that
जान्छु हामी महिनामा at least twice, at least twice.
twice. So अब युजली I don't know सबैको एउटै रिलेसन चाहिँ हुँदैन, तर अब युजली बिहा गरिसकेपछि चाहिँ अलिकति त्यो रोमान्स चाहिँ हराएर जान्छ नि त। अब बाहिर सबैले आफ्नो आफूले मेन्टेन गरेर हुन्छ त्यो चिजहरू होइन।
अप्ठ्यारो पनि छ नि अब, प्रायः जस्तो बिहा गरिसकेपछि कि बाउको, के अरे, हस्बेन्डको घरमा जानु पऱ्यो, रोमान्स कहाँ देखाउन्थ्यो?
त्यसो होइन, तर मैले भनेको
सुन्स्यो न गरेर अर्कैले सुन्थ्यो भने के गर्नु अब?
रोमान्स इन the sense त्यस्तो पनि भन्नु खोजेको होइन, त्यो एउटा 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 चाम क्या, त्यो एउटा रिलेसन जस्तो बिगिनिङ अफ the relation जुन हिसाब जुन लेभलको त्यो एक्साइटमेन्ट हुन्छ उसलाई देख्नलाई, जुन लेभल अफ त्यो हुन्छ नि
त्यो पनि त छ नि प्रब्लम मान्छेमा। त्यो मरेर जान्छ बिहापछि, होइन?
बिहापछि त I think
त्यो धेरै लामो स्ट्रेच गरिसकेपछि त्यो मरेर जाने चिजै हो नि। हेबिट हुन्छ। ए बाबा, 4 बजी उठ्ने चिज हेबिट हुन्छ भने त्यो मान्छे पनि त हेबिट भएर आउँछ नि।
त्यो त बिहापछि चाहिँ हजुरहरूले चाहिँ त्यो कसरी इन्ट्याक्ट राखिरहनु भएको छ क्या?
त्यो कन्सियसली एफर्ट राख्नुपर्छ, कन्सियसली एफर्ट राख्नुपर्छ।
राख्नुपर्छ है। जस्तो मेरै हिसाबमा कुरा गर्ने हो भने म त्यस्तो फेरि ऊ पनि होइन होइन, तर होइन अब कहीँ जाउँ भन्यो भने घर जस्तो मेरो वाइफले कहिले कहिले बाहिर खान जाउँ भन्छ, अब बाहिर खानु भने यही अनुहार एकअर्काको बरु घरमै मगाएर घरमा कहाँ सुत्यो टाइपको आएर म त्यस्तो भन्नु खोजेको होइन एफोर्ड हो है।
होइन होइन, एफर्ट रहेछ क्या, एफर्ट हो, एफर्ट हो।
सो यो चिजहरू चाहिँ
यस्तो एफर्ट कि अझ स्पेसली केटा मान्छे भएर केटा मान्छेले केटा मान्छेलाई भनेको होइन, केटी मान्छेले के याद गर्दो रहेछ भने त्यो सानो एफर्ट याद गर्दो रहेछ कि।
केटी मान्छेले केटा मान्छेले चाहिँ केटीमा
केटी मान्छेले केटा मान्छेले गरेको सानो एफर्ट चाहिँ याद गर्दो रहेछ कि। त्यो चाहिँ मैले एकदमै याद गरेको कुरा है। लक्की पनि कसरी भयो, मेरो ममले एकदम सेयर गर्ने मलाई कसरी हुन्छ नि, सर्टन रिलेसनसिप भनेर कसरी उ गर्नुपर्छ, केटी मान्छेले कस्तो के फिल गर्छ त्यो देखाउनु भयो, बुझाउनु भयो कि मलाई ममले चाहिँ क्या।
त्यो पर्सपेक्टिभ हजुरलाई
त केटा मान्छे होस्, तैँले पछि गएर बिहा गरिसकेपछि तँ यस्तो नहो र यस्तो हुँदाखेरि चाहिँ केटी मान्छेले याद गर्छ भनेर पहिल्यैदेखि हामीलाई सिकाउने क्या।
त्यो कुरामा चाहिँ हजुर
त्यो एउटा सर्टन नलेज चाहिँ दिइराख्नु भएको हो क्या। मान्छेलाई पर्सपेक्टिभ कसरी थाहा भयो भने एउटा केटा मान्छे भएपछि केटी मान्छेलाई कसरी ट्रिट गर्नुपर्छ चाहिँ सिकाउनु भएको हो क्या।
त्यो पर्सपेक्टिभ थाहा भयो नि हजुरलाई होइन?
त्यो गलत सही त्यसमा गएन, म जान पनि चाहदिनँ। कसैलाई मेरो सही गलत हुनसक्छ, डजन्ट म्याटर। म को हो, मैले के मलाई लाग्छ म त्यो गर्ने मात्रै हो क्या। किन मेरो ममले सिकाएको। अहिलेसम्म पनि तिमी अहिले प्रियङ्कालाई नै सोध होइन, प्रियङ्काको ब्याग छुन मलाई एकदम डर लाग्छ। किन केटी मान्छेको कहिले पनि पर्स आफूले खोलेर नहेर भन्ने मलाई त्यसरी सिकाएको क्या, ममले सिकाएको कि। अनि ममले मलाई जहिले पनि कसो भने ए मेरो त्यो ब्यागबाट त्यो लिएर आ भन्दाखेरि अङ्ग्रेजी बोल्नु पर्थ्यो, मे I भन्नु पर्थ्यो कि, सोध्नु पर्थ्यो कि, सोधेर आँखा मिलेर अनि गर्नुहोस् भनेपछि मात्र गर्नु पाउँथ्यो क्या हामीले। त्यसरी हुर्क्याहरू हो नि त।
So you still have that
I still have त्यो के। अनि त्यसलाई के भन्न चाहनुहुन्छ होइन, it's up to you, त्यो तपाईँको डेफिनेसन हो।
decency.
तर प्रियङ्काको ब्याग छुँदा पनि अझै हेजिटेसन हुन्छ कि मलाई, त्यो निकालिदेऊ त भन्यो भने पनि हेजिटेट गर्छ, उसलाई हेर्छु क्या, के हेरे भन्छ अनि
त्यो अप्रुभल खोज्नुहुन्छ अहिले पनि तपाईँले है?
अझ पनि हुन्छ त्यो।
तर like after being married हुन्छ नि, त्यो जुन हिसाबको भने नि अघि बिगिनिङ अफ the relationship टाइपको त्यो जुन इन्थुजियाजम हुन्थ्यो, अहिले पनि
And it's a habit. इन्थुजियाजम भन्दा पनि यस्तो हो नि त, सुरुदेखि त हाम्रो चेस हुन्छ, चेस हुन्छ क्या, पट्टम भन्नेवाला एउटा चेस हुन्छ।
के हुन्छ? पटम भन्ने
That is the most exciting time. किन तर त्यहाँ कस्तो हुन्छ, तिमी तिमी हुँदैन क्या, you are not you, you are the best version of you क्या।
बटरफ्लाई।
Have you realized you are the best version of you?
मलाई त्यो फिलिङ अति मनपर्छ क्या फेरि, त्यो फिलिङ चाहिँ।
त्यो तर कतिसम्म तपाईँले मेन्टेन गर्न सक्छ? I'm not talking about the other person, I'm talking about you again.
Okay.
जब आफूले कसैलाई मन पराउँदाखेरि जब त्यो चेसमा लाग्छ नि, तिमीले खायो भन्दा खाइसकेँ नि मैले, कति बजी खाएँ? 8 बजी खाइसकेँ। You're so good के त्यो बेलामा, you show yourself your best self के, यो बेस्ट भर्जन देखाउँछ कि।
Best version of you क्या त्यति बेला है।
तर त्यो मेन्टेन गर्न त धेरै गाह्रो छ हेर्नु होइन।
धेरै नै।
सो त्यो अनि डाइ डाउन हुन थाल्छ, किन कम्फर्ट बढ्छ। एन्ड then आफ्नो अलिकति यताउता हुन्छ नि, यता फाटेको यता फाटेको यसो क्र्याक्सहरू देखाउनु अलिक कम्फर्टेबल पार्ने होस् कि ढ्याउ गर्ने हो, त्यो देख्न थाल्छ। अनि त्योबाट कस्तो पारेको भने बढ्दै जाने त हो, हरेकको लाइफमा हुने कुरा हो यार।
ओ
तर त्यसपछि आउँछ डेन्जरस जोन क्या, जहाँ अब युज टु हुन थाल्छ, युज टु हुन थाल्छ एकअर्कासँग हुन्छ नि, एउटा फेमिलियारिटी बनिसकेपछि कम्फर्टेबल, एकदम कम्फर्टेबल हुन थाल्छ नि। त्यहाँ चाहिँ अलिकति रिलेसनसिपलाई कसरी अफ्लोट राख्ने, त्यो एक्साइटमेन्ट कसरी अफ्लोट राख्ने, त्यो कन्भर्सेसनमा निस्किनुपर्छ क्या। त्यो कन्भर्सेसन गर्नको लागि त अब त्यो कन्सियस एफर्ट पनि हो नि त, कन्सियस एफर्ट पनि हो नि त, त्यो हामीले मेन्टेन गर्न ट्राई गर्छौँ। And sometimes you have to have boring talks also के, बोरिङ टक हुनै पर्दो रहेछ क्या लाइफलाई एक्साइटिङ बनाउनुको लागि एकअर्काको।
जस्तै जस्तै।
जस्तो म साथी हुँ तेरो, बिहा गरिसक्यौँ होइन, तिमीले न मलाई चेस गर्नुपर्छ, चेस गर्नु थाल्यो भने बिहा तेरिका अब हुन्छ, राइट। अब त्यो त पास भइसक्यो नि त। अब कुरा हुने भनेको तिमी म कहाँ छु, मेरो लाइफमा के भइरहेको छ, मलाई यस्तो भयो उस्तो भयो, ए हो, एक्चुली लिसन के। लभको डेफिनेसन चेन्ज हुने रहेछ कि। पहिला love used to be the chase हुन्छ नि, तिमीलाई चक्लेट, तिमीलाई यो, that was love. I'm not saying that is wrong love के, that is love है, बट डिफ्रेन्ट लभ के। Now it's a different love, now it's about listening के। त्यो here out गर्नु र त्यो अन्डरस्ट्यान्ड गरेर त्यो प्रोसेस गरेर मेरो फिलिङ तिमीलाई बताउनु, फिलिङ पनि नबताइकन ए हो, how do you feel about it, त्यो सुनिदिनु। सो लास्टमा गएर अहिले लभ कस्तो भयो, सुनिदिनु is love के, सुनिदिनु या त्यो अटेन्सन दिनु is love के। किन सबैको लाइफ चलिरहेको छ नि, प्रायः जस्तो मान्छे गर्दा को एक्जिस्ट गर्न त सजिलो छ क्या, कम्फर्टेबल भइसकेपछि त हुन्छ नि, तिमी तिम्रो स्पेस, मेरो स्पेस, त्यसरी पनि जिन्दगी बित्नु मिल्छ, मरुन्जेल सकिन्छ। तर अलि हुन्छ नि, we fell in love man, there is a
अहिले पनि तपाईँलाई प्रियङ्का दिदीको के चाहिँ एउटा यस्तो चिज छ जुन चाहिँ चेन्ज गर्दा पनि अति नै ब्युटिफुल लाग्थ्यो, अहिले पनि अति नै ब्युटिफुल लाग्ने चाहिँ के छ एउटा त हुन्छ नि?
बट अहिलेको टाइममा if I have to really be personal and tell you होइन, to see Priyanka work on herself, to be the healthiest version of herself, त्यो देख्दाखेरि उसले गरेको उसैको लागि हो, तर त्यो क्या अट्र्याक्टिभ लाग्ने क्या,
होइन प्रियङ्का दिदी त लास्टै नै हार्डवर्कर हो यार,
त्यो हार्डवर्क is there, त्यसको अप्रिसिएसन मैले मात्र के भन्नु,
होइन?
अहिले सबैले गर्छ हो।
सबैले गर्ने चिज भयो। तर मैले एप्रिसिएसन केमा राख्न चाहिरहेको छु अहिले भन्दाखेरि, she is also the mother of my child, होइन? She is the mother of my child, she is my wife, she is my life partner.
कहिले हाबी हुन्छ उहाँको पर्सनालिटी तपाईँमाथि? इन अ वे कसरी भन्नु खोजेको भनेदेखि हुन्छ
किन नहुनु भइहाल्छ नि, उसको राइट्स उसको, मेरो राइट्स मेरो हो कि, as in like right and wrong
होइन, त्यो मात्रै भन्नु खोजेको, जस्तो कि लाइक प्रियङ्का कार्की होइन,
that. म उसँग रिलेसनमा बस्न सकेको कारण पनि त्यही नै हो कि I never looked at her like the actor Priyanka Karki. मेरो लागि अझ पनि स्कुलको त्यो साइडमा भयो, because we went to school together.
Together
She was somebody who was not well known त्यो बेलामा, होइन? सो मलाई अझ पनि मेरो memory of her is like school के। सो त्यो लाइटमा मैले अहिले पनि देख्छु, जब हामी डेट पनि नगर्दाखेरि भेट्दा पनि त्यही लाइटमा देख्थेँ। अहिले त बिहा गरिसक्यो, अब we're husband and wife, so मैले त्यो लाइटमा हेर्नै पर्दैन।
भनेपछि त्यो उहाँको त्यो औरा, त्यो पर्सनालिटीले हजुरलाई कहिले पनि बदर गरेन? बदर हुन्छ, इन्सिक्योर भइएन हजुर?
बदर किन गर्नु, इन्सेक्योर किन हुने?
किन हजुर दुवै एउटै फिल्डमा हुनुहुन्छ नि त।
It doesn't matter. And I told you न अघि भर्खरै, मैले इन्सेक्युरिटीमा लाग्यो भने त्यसपछि होला मेल त्यो टक्सिक म्यास्कुलिनिटी निस्किएला मेबी,
एक्ज्याक्टली, जे भने मैले बढी कमाउनुपर्छ, म केटा मान्छेले प्रोभाइडर हुनुपर्छ।
गर्नुपर्छ होइन कि बेसी नगर म केटा हो, त्यो आउनु एकदमै आउन सक्छ, because त्यो केटा मान्छेको एउटा डिफेन्स मेकानिजम हो।
हो।
किन अग्रेसिभ हुन त हामीलाई आउँछ नि त, नआउने होइन केटी मान्छेलाई। एक्चुली भन्ने हो भने मोस्ट लेभल हेडेड र मोस्ट भएको मान्छेहरू त मैले देखाएको छु यार, मेरो मम, मेरो वाइफ, अहिले त मेरो छोरी पनि त्यस्तै छ, होइन? सो त्यो लेभल हेडेड के, what I want I know and I need to have it that way भन्नेवाला त I'm surrounded by such women, I'm surrounded by such women.
अति अडोरेबल हुनुहुन्छ यार तपाईँको छोरी। Passionate woman.
So त्यसमा not losing my masculinity, because masculinity is not bad, masculinity is not bad, masculinity is required. That I learned, that I had to learn, had to learn, because मलाई यो इन्डस्ट्रीमा आउने बित्तिकै त भन्ने पनि हो, होइन? त्यो त म्यास्कुलिनिटीमा ठोस हान्ने चिज पो हो त, इगोमा हान्ने चिज हो नि त, होइन?
इगोमै हान्ने टाइपको।
सर तर त्यो लिएर मेरो म्यास्कुलिनिटी के रहेछ भने, ए तिमीले भनेको चिज म के सुनेर म हुँ, म मलाई थाहा छ म को, that is also masculinity, that is confidence खालको चिज।
तपाईँ त स्कुल बुल्ली, इन्टरनेट बुल्ली पनि अलिक है?
अब हरेक भेटेको हो नि, कस्तो कुरा गरेको, अहिले पनि भेट्छु।
है, I think internet bully is most hurtful जस्तो लाग्छ मलाई चाहिँ। रिचली मेरो एक्सपिरियन्सले भन्छ होइन, होइन, इन्टरनेट बुली झन् गाह्रो रहेछ क्या ह्यान्डल गर्नलाई।
It's actually the एक्सपिरियन्सले भने होइन।
तपाईँको त तपाईँको प्राइम टाइम तपाईँ जब मुभीमा आउनुभयो, like there were lot of talk about you नि त होइन, कि यस्तो यस्तो यहाँ हुँ, अनि हामी झन् जो मान्छेले भर्खर एउटा केही गरिरहेछ अनि स्टार्टिङ फेजमै यस्तो टक्सिसिटी इन्टरनेटमा देख्नु भनेको त त्यसले झन् आफूलाई आफूलाई एकदमै गाह्रो बनाउने चिज हो नि त। सो how did you हुन्छ नि कोप विथ that के त्यो टाइममा चाहिँ? किन अहिले त I think छैन त्यस्तो चिज तपाईँको बारे त, अहिले त मैले देख्दिनँ तपाईँको बारे मान्छेले केही नराम्रो भनेको कि के गरेको चाहिँ। बट then सुरुमा जब तपाईँ इन्डस्ट्रीमा आउनुभयो,
यसो आफूले रियाक्ट गर्यो भने झन् बेसी आउँछ,
त्यो त त्यही हो,
होइन? तर अघि नै मैले भनेको चिजमै लाग्छ कि उसले ऊ पनि भन्यो, उहाँले भनेको कुरा मेरो सही हो त,
त्यो ट्रुथ मेरो लागि हो त अघि भन्ने टाइपको
त्यही नै हुन आउँछ कि, बुझ्नु भएन? अब मलाई एउटा सानो इक्जाम्पल, अहिले यो बसन्त भन्ने जुन मुभी आएको छ त्यसमा मैले अब अलिकति त्यस्तै खालको क्यारेक्टर निभाएको छु, अलिकति ए खालको छ नि त, होइन?
यो अन्डरस्ट्यान्डिङ तपाईँको त्यति बेला पनि थियो। हेरेको छु मैले।
त्यसमा मेरो हाम्रो जिमको एकजना इन्स्ट्रक्टर बहिनी त नभन्नु, अब she comes to me अनि उसले चाहिँ तपाईँ त मलाई मनै परेन, पिट्नु मलाई तपाईँलाई भन्यो क्या। That's the work I have.
ए त्यो सिरिजमा हेरेर चाहिँ
त्यो देखेर म देख्ने बित्तिकै मलाई रिस उठ्यो अरे क्या।
सो त्यो भनेको ब्रिलियन्ट गर्नुभयो तपाईँले x.
Forget that no. So मान्छेले त्यो अलिकति यसो गराउनु क्या सजिलो रहेछ क्या, उसको दृष्टिकोण हुन्छ नि, मेरो बारेमा दृष्टिकोण यस्तो फर्लाउनु क्या सजिलो रहेछ क्या, स्पेसली एज एन एक्टर।
भोलिको दिनमा राम्रो रोल खेल्नु
भोलि मैले अब नेक्स्ट टाइम मुभी गर्ने बेलामा हुन्छ नि एकदम जे देशै बदलेर यो के अरे उसको अनिल कपुरको मुभी थियो नि नायक जस्तो खालको मुभी भने त बालेन 2.0 हुँदैन होइन।
नायक।
So that's the craft we have. But the main thing हामीले आफूले चिन्नुपर्ने एज अ कलाकार चाहिँ के रहेछ भने म को हुँ, मेरो एसेन्सबाट त मैले एउटा पात्र निभाउने न हो, होइन त?
मेरो एसेन्सबाट मैले मेरो एउटा पात्र निभाउने हो क्या। उसले कसरी रिसाउँछ, म कसरी रिसाउँछु, अब ऊ कसरी रिसाउला, मैले मेरो आफ्नो रिस बुझेर त त्यसको रिस बुझाउनु पाइरहेको छु। ऊ कसरी हाँस्छ होला, मैले कसरी हाँस्छु जानेर त त्यसको हाँसो निकाल्न पाउँछु। सो आफू चिन्नुपर्ने एकदमै इम्पोर्टेन्ट चिज चाहिँ हाम्रो यो कलाकारिता हो क्या, not as just an actor. यो एउटा सर्टन जुन मिडिया लाइन छ, because there is a lot of people जसले तँ यस्तो हो भन्ने एकदम ठाउँ बनाएको ठाउँ हो नि त यो। यो यस्तो खालको मान्छे हो, यो यस्तो खालको मान्छे हो, यो यस्तो हो, यो उस्तो हो भन्ने एकदमै ओपन भएको ठाउँ इन्डस्ट्री हो नि त यो। सो त्यसमा होइन म यस्तो होइन भने त्यो एनर्जी एक्सप्यान्ड किन गर्ने?
तर यो अन्डरस्ट्यान्डिङ तपाईँको अहिलेको अन्डरस्ट्यान्डिङ हो, त्यो बेला नि यही अन्डरस्ट्यान्डिङ थियो तपाईँको?
त्यो बेला पनि त्यही थियो, किनकि मेरो त्यही यही थियो त्यो बेलामा।
त्यही थियो हो र?
तर कस्तो पनि भएको थियो भने अब हेर यार, मेरो लाइफमै मलाई त मोटे, त यो त्यो हो, मोटे हो, मेरो नाम भोगटे थियो, किन भोगटे जस्तै भएर हो, भोगटे थियो।
भोगटे स्कुलमा।
अनि नेवारीमा पनि जिस्काउँथ्यो मलाई पहिला एकजनाले, भोगो फोसी भनेको, भलभरेको फर्सी। सो पेलाई खाइरह हो। सो अहिले आएर नथिङ न्यू जस्तो पनि लाग्ने थियो मलाई त्यो बेलामा, त्यो टाइममा पनि।
त्यो टाइममा चाहिँ
तर हर्ट नहुने होइन, हुन्छ नि यार, मान्छे न हो होइन।
एक्ज्याक्टली।
तर त्यो बेलामा कस्तो थियो, रिस कसैले केही भन्दाखेरि मैले त्यो म होइ होइन first of all. So I मैले के गरिदिन्थेँ, हजुरको लाइफमा के चाहिँ भइरहेछ कि म न आपका न बापकालाई तपाईँले गाली गर्दै हुनुहुन्छ, त्यो चाहिँ सोध्ने बानी थियो कि।
ए सोध्नु नि त हजुरले?
म त डाइरेक्ट के चाहिँ हुँदैछ कि बुढीले छोड्यो होइन, साँच्ची साँच्ची कुरा भन्नु, काममा बसले गाली गर्यो, रमाइलो भइरहेछ न लाइफ, सोधिदिने ड्याम डुम के भन्न ल भन्न, सुन्न भन्छ म पनि भन्छु।
ए हो र, कन्फ्रन्टै गरिदिने? ए हो र, ए कन्फ्रन्टै हानिदिनु तपाईँले? अँ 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 म्यासेजमै। अँ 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 त्यसपछि लास्ट टोन डाउन हुन्छ होला तिनीहरू है,
अब हुँदैन हुँदैन
फ्रन्ट लाइनमा आयो नि त तिनीहरू पनि त्यसपछि त होइन।
होइन त, ल भन्न, त्यो you have something you have going through, I have something I'm going through, you want to अब त्यो तिम्रो फ्रस्ट्रेसन, तिम्रो इमोसनल टर्मोइललाई तिमीले एरे गेरे मान्छेको वालमा आएर भनेर लेख्दा तिमीलाई अलिकति खालको हुन्छ भने गर, तर त्यो पनि हुँदैन होइन, त्यो पनि हुँदैन।
अँ अँ हुँदैन।
So you have to do it again and again. What is the point?
Pure out of फ्रस्ट्रेसनै रहेछ ब्रदर अहिले बुझ्दा चाहिँ।
ए बाबा यार, सबैजनालाई फ्रस्ट्रेसन त हो।
एन्ड अल्सो I think त्यो तपाईँ कस्तो भने त्यो तपाईँ जस्तो हुन नसकेर आएको फ्रस्ट्रेसन जस्तो लाग्छ मलाई अहिले बुझ्दाखेरि चाहिँ, न त
म जस्तो होइन, म जस्तो होइन। Always remember, everybody only thinks about themselves. Everybody is thinking about themselves.
एन्भिनेसले आएको जस्तो लाग्छ नि तपाईँले त्यसपछि चाहिँ।
सुन न, एनभी त डाहा भन्ने कुरा हुन्छ, नहुने कुरा होइन। तर डाहा भनेको के हो भने उसको सेल्फ जजमेन्ट रङ हुनु हो क्या। सेल्फ जजमेन्ट भनेको उसले आफूलाई कस्तो देख्छ क्या, उसले आफूलाई मभन्दा लेसर देन देखेर त उसलाई रिस उठेको मबाट हो क्या। मसँग रिस उठेको इज उसले आफूलाई चिने जति छ, उसले कम्पेयर गर्ने बेलामा ऊ मभन्दा लेस देख्यो क्या, बुझ्यो? सो उसले देखाएको जुन फ्रस्ट्रेसन बोली जति मुमा होस्, त्यो म होइन क्या, त्यो उही नै हो, त्यो उही हो, छैन नि, त्यो उही नै हो के।
सो त्यो फ्रस्ट्रेसन त्यहाँबाट आइरहेको अफकोर्स होइन नि, तपाईँले पर्सनली चिने पनि छैन क्या उसले, होइन र तपाईँ रियल लाइफमा कस्तो हुनुहुन्छ के हुनुहुन्छ।
सो त्यो मैले बुझेँ भने नि उसले जे भनोस्, I will say I love you man, like good luck, I hope you find whatever it is you want to, and just be happy यार। लाइफमा लिएर जाने केही पनि छैन, लाइफमा लिएर जाने केही पनि छैन होइन। त्यो बितेको मान्छे बोकेर गएको म पनि छु, मलामी भन्छ होइन, त्यो गरेको पनि छु मैले, त्यो बेलामा त देखेको छु, धेरै चिज भएको मान्छे नै हो त्यो होइन। लास्टमा गएर यस्तो पनि गरिदिनु पर्ने रहेछ, किन आफैले गर्न सक्दैन,
नाङ्गै मर्नुपर्छ लास्टमा होइन, जलाउँदा नाङ्गै राखिदिन्छ,
लाग्ने हो हजुर होइन। So my point is not to make it sad के, what I'm trying to say is सबैजनाले जिन्दगी यसरी बिताइरहेको छ कि म मर्दैन, म छ नि बाँकी, मर्दैन म, कति वर्ष भयो, 20 वर्ष, ए छ मेरो अझै 60 वर्ष छ, 80 वर्षतिर मरुला, मर्ने हो ढुक्कै मर्ने हो 80 वर्ष डेफिनेट।
पुरा डेफिनेट भएर होइन।
भोलि त्यो कन्फिडेन्समा जिन्दगी बिताइरहेको हुन्छ, तर कसलाई केही थाहै छैन कि भर्याङ हिँड्दै चिप्लेर टाउको ठोक्यो भने सकिँदो रहेछ क्या। तर त्यो चाहन्न कि त्यो ट्रुथ हो भनेर बुझ्नु क्या।
डेथ त उनीहरूको लागि अहिले लागि त छैन भन्ने टाइपको जस्तै।
छैन नै हो, होइन? किनकि मान्छेलाई केही चिजसँग डराउनु भन्दा एक्जिस्टै गर्दैन भनेर बस्न सजिलो छ कि
त्यो हामीले रोटी पिङ चढ्दाखेरि आँखा चिम्ला जस्तो क्या, होइन?
चिन्ने जस्तो।
त्यही त हो नि, छ नि त, छ त्यहाँ छ, तर आँखा चिम्लेपछि छैन भने जस्तो भयो नि।
एक्ज्याक्टली छ, छैन जस्तो त हो नि, होइन त? रोटी पिङ गर्दाखेरि त्यसैलाई यसो गर्दाखेरि ए सकेछ हुने त हो, होइन?
ओ एक्ज्याक्टली, सही कुरा।
तर त्यतिखेर हुनेवाला त फिल हुन्छ नि त।
सही हो।
हो, भएको कुरा हो।
तपाईँ इन्डिया जानुभयो, के नयाँ प्रोजेक्ट आउँदैछ?
म इन्डिया होइन, म एकचोटि बाथरुम चाहिँ जान चाहन्छु।
हो, प्लिज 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 प्लिज, यहीँ छ, यहीँ छ, प्लिज। अरे ल, हामी I think अब छोटो मिठो गरौँ होइन। तपाईँ इन्डिया गएर आउनुभयो भर्खर रिसेन्टली, के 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 नयाँ प्रोजेक्ट आउँदैछ?
प्रोजेक्ट होइन, मलाई मेरो भाइ पनि त्यहीँ छ। अनि सकेसम्म अघि मैले जसरी भनेको थिएँ, आफू एउटा दाजु भएर, अब दाजुको मिनिङ के, अब दाइ ओए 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 भाइ सुन्नु होइन कि, मेरो भाइ हो नि, मेरो माया, मोरल सपोर्ट पनि होइन, मेरो एक्जिस्टेन्स पनि देखाउनुको लागि, प्रेजेन्स देखाउनुको लागि।
एज अ मोरल सपोर्ट गर्न जानुभएको हजुर, प्रेजेन्स देखाउनुलाई।
सो त्यो गर्नको लागि अनि अलिकति आफ्नो एउटा सर्टन अलिकति आफू बाउ नभइकन, हस्बेन्ड नभइकन, मेरो भाइको दाइ मात्र भएर फ्यामिली एउटा सर्टन रिलेसन छ नि त हाम्रो। सो त्यहाँ गएर उसको लागि साथी बनिदिनुहोस् कि, अलिकति उसँग घुम्न जानुहोस् कि, सँगै बसेर आइसक्रिम खाएर जिन्दगीबारे कुरा गर्ने होस् कि, त्यो एउटा गर्नको लागि चाहिँ अब सकेसम्म आफ्नो एउटा टाइम निकालेर म जान गइरहेको हुन्छु कि।
हजुरलाई कहिले पनि इन्डियामा गएर चाहिँ बलिउडमा ट्राई गर्नु जस्तो लाग्यो लागेन हजुरलाई चाहिँ पर्सनली?
होइन, त्यो लोभ त किन नहुनु, बलिउडै किन, हलिउडै छ नि, छ नि।
हलिउडै छ, तर हामीलाई त क्लोजेस्ट भनेको त बलिउड हो नि त, सो त्यही भएर
क्लोजेस्ट अहिले त हेर्नुहोस्, अहिले यो इन्टरनेटको जमानामा चाहिँ क्लोजेस्ट म भन्दिनँ त्यो। अहिले धेरै चिज ग्लोबलाइज भइसक्यो। आफूले बनाएको सर्टन एउटा कन्टेन्ट तपाईँको इन्टरनेसनल प्लेटफर्ममा गएर हिट भयो भने, मान्छेहरूलाई त्यहाँको चित्त बुझ्यो भने त भइहाल्यो नि, त्यसपछि इन्टरनेसनली भइहाल्यो नि। सो त्यो कहीँ पनि एउटा त्यो लिमिट छ र क्याप छ जस्तो चाहिँ मलाई लाग्दैन, त्यो छैन।
त्यो त डेफिनेटली नै छैन।
जता गए पनि त्यहाँ सर्टन हार्डवर्क र टेक्निक हुन्छै हुन्छ। सो त्यो आफूले बुझ्नु पऱ्यो, त्यो बुझ्नको लागि के आफू त्यहाँ गएर हेर्न सक्नु पऱ्यो, अलिकति घुलमिलेर अनि इन्भाइरोमेन्ट बुझ्नु पऱ्यो, या म यहीँ छु, म यहीँको लागि काम गर्छु, विच मैले र प्रियङ्काले अनेस्टली डिसाइड गरेरै बसेको चिज हो। सो त्यही नै हो। यहाँ हामीले कन्टेन्ट यस्तो यस्तो हो नि, नेपालीको कन्टेन्ट हामीले बाहिर के बुझाउन नसक्ने त होइन नि। हामीले पनि त कोरियन मुभी हेरे हो, कोरिया गएको छ, म जिन्दगी आएको छैन कोरिया बुझ्नु, मैले जति कोरियन बुझ्छु त्यही कोरियन मुभी हेरेर नै बुझे हो, होइन? So that's why I'm saying कि ल्याङ्ग्वेजले कहिले पनि त्यो ब्यारियर बनाउने होइन कि, त्यो ट्रान्सलेट गऱ्यो भने त बुझिहाल्ने नि त्यो। सो अहिले हाम्रो जुन लाइन अफ वर्क छ, it can go anywhere. Internet त छ अन्त, पहिला जस्तो डाइलपको एरा त होइन यो, टेन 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 गरेर कुर्नको लागि। सो इन्स्टेन्ट छ, यस्तो राम्रो प्लेटफर्म्सहरू बनेको छ अहिले, त्यसको सदुपयोग चाहिँ गरौँ हो। नेपाललाई चिनाउने मैले अस्ति पनि भनेको थियो, हाम्रो पोसाक हाम्रो भाषाले मात्र होइन, हाम्रो यहाँको माइन्ड्सहरू धेरैजना बाहिर छन् जसले म नेपाली हो भनेर चिनाउनु पर्दैन कि, उनले आफ्नै कामले नै चिनिरहेछन् नि, बुझ्नु भएन? सो त्यो एउटा सर्टन अग्रेसिभ साइडले नलिएर जाउँ जहिले पनि, अलिकति कम डाउन हो। हाम्रो सानो छ देश, देश त सानो छ नि, त्यसले गर्दाखेरि हामी त्यो झनै सानो कुकुरहरू एकदम भुक्छन् नि, त्यसो हुनु हुँदैन क्या। आफ्नो क्षमता आफैले बढाउँदै जाने हो अनि बलियो पो बन्ने हो भित्रैबाट। हरेक मान्छेले गर्नुपर्ने चिज चाहिँ त्यो चाहिँ जस्तो लाग्छ कि मलाई। भुक्ने कुकुरले टोक्दैन नि त, बुझ्नु भएन? So I guess simple simple भएर भन्नु पऱ्यो भने
कस्तो रहेछ उता? जस्तै आशिर्मान ब्रो त 3-4 वर्ष भइसक्यो, 3 वर्ष हुनुभयो I think बलिउडमै।
3 वर्ष भयो।
I think is struggling कि के छ ब्रेक थ्रु?
अब हामीले स्ट्रगल भन्यो भने उसले स्ट्रगल गरे हो कि होइन थाहा छैन। उसले अब उसको आफ्नो एउटा सर्टन बनाउँदैछ, गर्दैछ।
के रहेछ दाइ उताकोतिरको अलिकति इन्डस्ट्री चाहिँ एज फार हजुरले जति आशिर्मानसँग कुरा गरेर बुझ्नुभएको, कतिको गाह्रो रहेछ?
इन्ट्रेस्टिङ। अब गाह्रो त सबैतिर गाह्रो छ नि, नेपालै गाह्रो छ नि, नेपालमा त भाइरल पो हुन सजिलो छ त, मेन्टेन गर्न त गाह्रै छ नि।
गाह्रो छ है, मेन्टेन गर्न चाहिँ गाह्रो छ, तर ब्रेक पाउनु चाहिँ उता जुन हिसाबमा तपाईँहरू दुईजनाले यता ब्रेक पाउनु अलिक सजिलो त कम्पेरिटिभ डरलाग्दै छ है।
उता झन् डर लाग्दछ, त्यहाँ उता झनै डर लाग्दछ। उता भाइरल हुन् त कुन हिसाबले भाइरल हुन्छ र अरबौँको आँखाले हेर्छ, अरबौँको आँखाले हेर्छ, त्यो पनि त ठुलो डर छ नि।
तर एउटा ब्रेकको कुरा गरेको मैले कुनै पनि।
ब्रेकको कुरा गर्ने मात्र होइन कि अब त्यो सस्टेनेबल हुनु पऱ्यो। अनि यस्तो पनि टाइम आइसक्यो कि अहिले अब भनौँ न, त्यो सनम तेरी कसम भन्ने एउटा मुभी रिलिज भएको हो नि त, सुरुमा त फ्लपै भयो नि त त्यो।
फेरि रिलिज। सेकेन्ड रिलिजमा बढी पैसा कमाएर है त्यो फिल्मले। I think तपाईँले अहिले चलायो भने फेरि कमाउँछ होला पैसा
so त्यो I don't know, मैले कमाउनु त होइन नि त, होइन।
तपाईँलाई तर स्टिल।
सो my point is, त्यो क्वेसनमा अब I think यो मेरो आफ्नै आउटलुक हो। त्यो एकदम दामी हुनको लागि, त्यो हिरो भएर बस्नुको लागि वा वा गर्ने हाम्रो त्यो इन्भाइरोमेन्ट छैन। अनेस्टली भन्नु पऱ्यो भने त्यो यो नेपालमा इन्भाइरोमेन्ट छैन कि त्यो हुनको लागि everybody has to be in अलिकति सिभिल माइन्डसेटमा हुनु पऱ्यो नि त, so that they can be entertained with our entertainment, no? हामीलाई एन्टरटेन गर्ने बेलामा रिसाउने हो भने त
भागाभाग।
That means त हामी एन्टरटेन गर्नु छोडौँ, राइट? सो अलिकति तलैबाट हामीले मिलाउँदै जानुपर्छ एज अ युथ है। म भनिरहेको यो सेयर पनि गर्नुपर्छ जस्तो पनि लाग्छ। युथहरूको the best thing about us is that we have time है। सो आफूमा काम गरौँ, आफ्नो सोचौँ, सेल्फिस भएर अलिकति हुन्छ नि, मसँगै छ, म के ल्याउँछु, त्यसमा चाहिँ अलिकति I think you have to focus more than अरूले के गरिरहेछ, because अहिलेको टाइम चाहिँ त्यही हो क्या, ओ यसको यस्तो यस्तो, अनि त्यसमा लागेपछि टाइम is wasted,
सही हो। ल ल, I think हामी एन्डमा पनि छौँ होइन।
होइन।
सो एनी मुभिज आउँदैछ कुनै अब तपाईँको रिसेन्टली कि कुनैमा काम गरिरहनु भएको छ?
मलाई अब रिसेन्ट रिलिज के छ मलाई I have no idea, कसैले मलाई भनेको छैन रिलिज डेट्स। तर दुइटा प्रोजेक्ट्स भयो, भोलिबाट एउटा सुट छ, हाम्रो आफ्नै सुट्सहरू भइरहेको छ, त्यही नै हो, त्यति नै।
तपाईँ कुनै छ अलिकति, म त प्रायः सोधिरहेको हुन्छु, कुनै आफूलाई गर्न मन लागेको रोल केही छ, अनि एक्सन टाइपको या?
त्यो प्रायः जस्तोले सोध्छ यार, प्रायः जस्तोले सोध्नु भएको छ मलाई त्यस्तो, मलाई त्यस्तो ओहो यो गर्न चाहिँ पाए हुन्थ्यो भनेर भन्ने नै हो भन्यो नि।
तर तपाईँले आफूले आफूले इमेजिन गर्दा चाहिँ यो रोल टाइपको, किन मैले तपाईँले त्यो हुन्छ नि गाउँतिरको गरिब चाहिँ अलिकति सुहाउँदैन जस्तो लाग्छ मलाई, सुहाउँछ जस्तो लाग्छ तपाईँलाई त्यो गाउँतिरको त्यो रोलहरू क्या।
त्यो आफूलाई मात्र होइन, मलाई पनि थाहा छ त्यो मलाई सुहाउँदैन, होइन। ट्राई पनि गरे हो, ट्राई पनि गरे हो, होइन, किन गरेको छैन।
यसो इमेजिन गर्दा तर गर्नुभएको छ ट्राई है?
अनि हाम्रो जो जसले बनाउनुहुन्छ त्यस्तो मुभिजहरू उहाँहरूसँग
तपाईँले मोस्टली कस्तो टाइपको मुभीको लागि अप्रोच आउँछ तपाईँलाई चाहिँ?
धनी बाउको छोरा,
ब्राड टाइपको?
अनि केटी भेट्ने, केटीले गर्दाखेरि यो हुने, चेन्ज हुने, अनि मर्ने अरे।
तर मैले तपाईँलाई हेर्दा तपाईँलाई एक्सन चाहिँ अति हजुरको फेभरेट जनर जस्तो लाग्यो।
मेरो फेभरेट जनर भन्ने हो भने खास ड्रामा हो यार, एज इन लाइक त्यस्तो
ड्रामा मतलब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यताउता टाइपको।
थ्रिलर, फ्यामिली ड्रामाज, रोमान्स, त्यस्तो खालको चाहिँ अति मनपर्ने कि मलाई।
थ्रिलर त गरिसक्नुभयो तपाईँले एउटा, त्यसपछि रोमान्स पनि गरिसक्नु भएछ।
फर्स्टै थ्रिलर गऱ्यो, रोमान्स गरेर त बच्चै पाइसक्यो नि।
होइन र, होइन मुभिज भन्नु खोजेको कि मुभिज पनि पाइसक्यो बच्चा छैन होला।
छैन छैन,
एक्सन कस्तो लाग्छ? एक्सन अहिले
मनपर्छ तर मलाई डर लाग्छ कि।
किन हड्डी सड्डी भाँचिन्छ भनेर कि
छैन, एकचोटि त फेन्टै भएको छु नि त मैले, एउटा मुभीमा ट्राई गरेको थियो,
हो?
घाँटी न्याकेर एकचोटि पल्टाउँदाखेरि म फेन्टै भएको छु कि। अनि हाम्रो अलिकति सेफ्टी वाइज अब हुँदैछ, राम्रो हुँदैछ।
ए यहाँ त यहाँ बडी डबलको कन्सेप्ट पनि छैन होला नेपालमा, आफै हो सिधै।
छैन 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 छैन, प्रायः जस्तो अब मेरो बडी डबल कहाँबाट पाउनु फेरि, कि मेरो भाइ मभन्दा ठुलो छु, एकैचोटि ठुलो मान्छे बडी डबल मभन्दा ठुलो, मभन्दा अग्लो छ नि भाइ।
तपाईँको त आशीर्वाद ब्रोले गरे मात्र हो जस्तो लाग्छ। ए हो, मैले त भेटाएको छु नि तर अझै। म त तपाईँले देख्दै छक परेको ल भने जस्तो भएको थियो हो है। अनि
सो छ होइन, हामीले पनि आँट्न ट्राई गरिरहेको छौँ, हामीसँग पनि एउटा स्क्रिप्ट बनाएको छौँ हामीले हाम्रो प्रोडक्सन हाउसबाट। हेरौँ, we going to try our best नि अब,
हरर चाहिँ किन चलिरहेको छ नेपालमा?
किनकि अब हेर्नु मेरो आइडिया मलाई एकदमै मनपर्ने अर्को हरर पनि हो, तर यस्तो यस्तो छ कि यस्तो छ क्या,
के लाग्छ तपाईँलाई हरर चाहिँ किन चल्दैन है? रिसेन्टली हाम्रो प्रियङ्काजीको मम्मी फिल्म पनि आयो, भेरी गुड मुभी, तर
it's not horror, त्यो पनि साइकोलोजिकल थ्रिलर नै हो। त्यो छ, हरर एलिमेन्ट छ, त्यो कसले कसरी हेर्छ त्यसमा पनि भर पर्छ।
हो।
तर स्पोइलर बिना नै भन्नु पऱ्यो भने लास्टतिरको जुन क्लाइम्याक्समा हुने चिजहरू त्यो हरर नै हो क्या, त्यो सुपर नेचुरलै थियो क्या त्यहाँ। सो त्यो देख्यो भने ए हो कि भूतै हो कि पनि छ। But my point with horror movies is like, मलाई अति मनपर्ने हरर मुभिज है, तर त्यो हरर मुभीमा सोसल इस्यु राखेर बनायो भने त्यो हरर मुभी होइन क्या धेरै जस्तो। अलिकति जुन ट्रु हरर फिल्मसहरू छ नि एकदमै कमै छन् नि त,
यसपछि नेपालमा त गर्नै मिल्छ हातमै कतिवटा हरर मुभी बनाएको छ भनेर त।
छ नि, एकदमै कम छ नि, एकदमै कम छ नि।
एक्ज्याक्टली त्यही त गर्नु हातमै गर्नु मिल्छ।
होइन?
अनि भेरी स्क्यारी खालको एउटा जनरा पनि हो, as in not because it's horror but scary as in मेकिङमा तर्साउनु खोज्दा खोज्दै हँसाइदियो भने फेरि त्यो
त्यो त स्याड हो नि यार।
होइन, अब तर्सिन्छ, अब तर्सिन्छ गरेर सबैजना दर्शक हाँसिदियो भने चट।
I think हररमा नेपालमा चाहिँ मैले देखेको अनुसार चाहिँ हरर मुभीभन्दा जम्प स्केयरमा मात्रै बढी फोकस भयो क्या, रादर देन स्टोरी लाइन, होइन?
फोकस छ क्या। हो,
I mean मलाई चाहिँ पर्सनल कस्तो लाग्छ, म अति हरर मुभी मनपर्ने मान्छे हो, होइन?
एक्ज्याक्टली।
तर हामीले चाहिँ जति पनि हरर मुभी बनाउँछ, फरेनबाट इन्फ्लुएन्स भएर बनाइरहेको हुन्छौँ क्या।
तपाईँको के छ ठहर यसमा भनेर होइन, त्यो अब I don't know.
तपाईँको के छ?
हेर्नु है, मैले अब त्यो यो क्रिएटिभ फिल्ड हो, यो राइट हो यो रङ भन्नु पनि गाह्रो छ। हो, त्यस्तो डराउने खालको मुभी मैले हेर्न पाएको छुइनँ नेपाली, भन्दैछन् नयाँ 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 मेकर्सहरू आउँदैछन्। सबभन्दा बेसी एक्साइटेड भएको कुरा नै म खास त्यसमै छु क्या, न्यू क्रिएटर्सहरू आउँदैछन्, यङ ब्लड, उनीहरूलाई स्पेस दिउँ, उनीहरूलाई सपोर्ट गरौँ। लाइक मम्मी, उहाँहरू त नयाँ हो, जुन सपोर्ट प्रियङ्काले दिन सक्यो र दियो, त्यो चोइस बनायो, त्यो प्रोजेक्टमा उसले 110% दिएर साथै त्यसलाई पनि अगाडि बढाउनको लागि जुन एफर्ट बनाएको छ, त्यो I guess product पनि राम्रो बनेको भएर पनि हो त्यो एउटा मान्छेलाई आउने त्यो मोटिभेसन। सो त्यस्तो खालको बनाउनको लागि अलिकति let's respect the occupation हरेक मान्छेले।
हजुर, बनाउनु मन छ horror movie in future?
Of course हामीसँग छ भन्दैछु त, हामीसँग स्टोरी छ, तर
स्टोरी छ, केले रोकिरहेको छ अहिले?
कुन चाहिँ प्रोजेक्ट चाहिँ पहिला
भूतै भेटाइरहेको छैन।
घरैमा छ नि, त्यो जोक त यहाँ छ, घरैमा छ नि।
मैले भूतै भेटाइरहेको छु नि यार भनेर टाइपको। तर बनाउनुहुन्छ चाँडै इन फ्युचर है?
बनाउने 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 किन नबनाउने।
ल।
So let's see, I'm very very excited about the future हाम्रो स्पेसली फिल्म इन्डस्ट्रीको लागि चाहिँ नयाँ नयाँ मेकर्सहरू देख्दाखेरि त यति मात्रै हो कि हामी स्पेस चाहिँ बनाउनु पर्छ र अनि ट्राई not to अघि आफूले जसरी भन्यो क्लोसेस्ट जुन देश छ त्योसँग कम्पेयर नगरौँ, धेरै लामो समय लाग्छ त्यहाँसम्म पुग्नको लागि, किनकि उनीहरूसँग रिसोर्सेस त्यस्तै छ, मार्केट ठुलो छ। सो रादर देन कम्पेरिङ हाम्रोलाई अलि अगाडि बढाउनको लागि कसरी गर्न सकिन्छ, फर्स्ट अफ अल त हामीले नै फोकस गरौँ as creators who are inside the industry, उनीहरूले चाहिँ अलिकति काम गरौँ त्यसमा। तर the future is bright, future is bright.
हजुरको युट्युब जर्नी चाहिँ कहाँ भइरहेछ अहिले?
मेरो आफन्तै आफ्नै, म तपाईँहरूको
मतलब तपाईँहरूको युट्युब जर्नी, प्रियङ्का दिदी तपाईँको
मेरो आफ्नै पनि छ, मेरो आफ्नै छ नि, पहिला कभर सङ्ग्सहरू त्यही त राख्थेँ नि, त्यो त भेन्टिलेटरमा छ।
आफ्नो पनि छ तपाईँको? ए हो र? ए पहिलाको थियो, तर प्लस भ्लगहरू। मलाई एउटा कुरा चाहिँ कस्तो मन पऱ्यो, हजुरले अस्ति रिसेन्टली थाइल्यान्ड जानुभयो तपाईँहरू, होइन? थाइल्यान्ड, भेटनाम कहाँ कहाँ जानुभयो, अनि हजुरले I think घरमा सहयोग गर्ने बहिनीलाई पनि लिएर जानुभएको थियो तपाईँहरूले, होइन? सो धेरैजनाले कस्तो एप्रिसिएट गरे क्या त्यो कुरा चाहिँ। सो एउटा बन्डिङ चाहिँ धेरै राम्रो रहेछ तपाईँहरूको चाहिँ, I think है।
राम्रो छ नि, माया दिए त माया पाउँछ नि, होइन?
एक्ज्याक्टली।
हजुर, त्यो गर्नु भएको छ, थाहा भएको छ होइन?
सो मैले एप्रिसिएट गरेको त्यो कुरा चाहिँ, किन धेरै नर्मल धेरैले गर्दैन नि त, काम गर्ने बेला छ
हामीले याद गरेको चिज पनि हो नि, त्यसमा हामी ग्रेटफुल पनि छौँ, तर त्यसमा फुलेर बस्ने होइन, त्योभन्दा धेरै अझै गर्नुपर्ने बाँकी छ।
है।
अब नेक्स्ट हामीले ट्रिप वेयर प्लानिङ, यो चाहिँ मेरो ऊ हो कि चाहना, अफ्रिका के, मलाई मेरो छोरीलाई लिएर अफ्रिका, किनकि चितवन गइसक्यौँ, सौरा चितवनहरू घुमिसक्यो उसले, अफ्रिका मैले पनि देखाएको छुइनँ, अनि सभाना चाहिँ मलाई एकदमै हेर्नु मन छ क्या, सानैदेखि हेर्न मन लागिरहेको चिज पनि, अनि अहिले पनि उसलाई त्यो इन्ट्रेस्ट बसिरहेको देख्छु कि वाइल्ड एनिमल्सहरूसँग।
अफ्रिका जाने।
अनि प्रायः जस्तो मान्छेहरूले अब जुन नेचर छ नि त्यहाँबाट धेरै टाढिसक्यो नि त, आफूहरू त ढुङ्गा खेलेर रमाएकोहरू हो हामी त, होइन?
हामी त भन्दा म भनौँ न, तपाईँ त होइन होला।
म पनि हो, ए बाबा, यहाँ पाटनको गलीमा गएर गुच्चा खेल्ने म पनि हो, हजुर।
ए हो? ए हो? वाउ।
So it doesn't matter where you're from क्या, त्यो एउटा सर्टन जुन पर्सेप्सन आफूले बनाउनु भएको छ त्योभन्दा धेरै नै फरक हुनसक्छु क्या म, अनि त्यो मैले बुझाइराख्नु पनि पर्दैन।
सही हो, सही हो, सही हो। बुझिसक्नु भयो होला I think एक घन्टामा सबैले, होइन? So with that good note, thank you so much brother, आइदिनु भयो।
I love you, I love you,
I love you दाइ, I love you, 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 I love you आयुष्मानजी।
राम्ररी भन्नु न।
And thank you so much for coming. अनि के जाँदा त के भन्न चाहनुहुन्छ?
Thank you for having me. I love you.
I love you. Okay, so तपाईँहरू सबैजनालाई I love you छ। So with that note, I'm gonna see you guys in my next video, and till then stay safe, take care of yourself guys, bye bye.